Medtech Nepal. Welcome to the MedTech Nepal, a complete medical education learning platform.
आज चाहिँ हामीले पढ्ने भनेको के हो? इन्फ्लोरेसेन्स है। इन्फ्लोरेसेन्स। पहिला सबभन्दा अगाडि म तिमीहरूलाई क्वेसन सोध्छु अनि तिमीहरूले एन्सर देऊ है। ल भन त, the mode of arrangement and distribution of flower on a specialized branch of shoot लाई के भनिन्छ भन? इन्फ्लोरेसेन्स भनिन्छ। के भनिन्छ? इन्फ्लोरेसेन्स। फेरि भन, इन्फ्लोरेसेन्स भनेको के हो? Arrangement and distribution of flower on peduncle. फेरि भन, एरेन्जमेन्ट एन्ड डिस्ट्रिब्युसन है, arrangement and distribution of flowers है, अफ फ्लावर्स अन पिडङ्कल है, फ्लावर्स अन पिडङ्कल, पिडङ्कल है, पिडङ्कल, पिडङ्कललाई के भनिन्छ? इन्फ्लोरेसेन्स भनिन्छ है। त्यसो भए मलाई भन, पिडङ्कल भनेको के हो भन त? पिडङ्कल भनेको के हो भन त? थाहा छ तिमीहरूलाई पिडङ्कल है? सुन यता, स्टक अफ इन्फ्लोरेसेन्स है, स्टक अफ इन्फ्लोरेसेन्सलाई के भनिन्छ? पिडङ्कल भनिन्छ है। स्टक अफ इन्फ्लोरेसेन्सलाई के भनिन्छ? पिडङ्कल भनिन्छ। ठिक छ नि? अब सुन, अब सुन है, अब सुन है। स्टक अफ इन्फ्लोरेसेन्स है, स्टक अफ इन्फ्लोरेसेन्सलाई के भनिन्छ? पिडङ्कल। और यसैलाई अरू टर्ममा भन्दाखेरि, यसैलाई अरू टर्ममा भन्दाखेरि the branch of shoot on which flowers are borne है, the branch of shoot on which the flowers are borne के भनिन्छ? पिडङ्कल भनिन्छ। के भनिन्छ? पिडङ्कल भनिन्छ है। त्यसो भए मलाई एउटा कुरा बताउ न, इन्फ्लोरेसेन्स किन जरुरी छ है? किन भन त? कसैलाई थाहा छ? कुसुमिता भन त। पोलिनेसनको लागि। भेरी गुड है। के को लागि? पोलिनेसनको लागि। यसको प्रपोज भनेको के को लागि हो? पोलिनेसनको लागि। फेरि भन, के को लागि? पोलिनेसनको लागि है। बुझ्यौ नि? के को लागि? पोलिनेसनको लागि। अब सुन, अब त्यसपछि केमा आउँछौँ हामी? टाइप्स अफ इन्फ्लोरेसेन्स। फेरि भन, के रे? टाइप्स अफ इन्फ्लोरेसेन्स है। दुई किसिमको इन्फ्लोरेसेन्स हुन्छ। अब यता फिगरमा हेर, टाइप्स अफ इन्फ्लोरेसेन्स दुई किसिमको इन्फ्लोरेसेन्स हुन्छ है। फेरि भन, कति किसिमको? दुई किसिमको है। एउटा भनेको के हुन्छ? सोलिटरी हुन्छ। एउटा भनेको के हुन्छ? सोलिटरी है। एउटा भनेको के हुन्छ? सोलिटरी हुन्छ। र अर्को भनेको के हुन्छ भन? अर्को भनेको के हुन्छ? रेसिमोस हुन्छ। भेरी गुड है। के हुन्छ? रेसिमोस हुन्छ है। बोल न, तिमीहरू पढ्दैनौ घरमा? रेसिमोस हुन्छ है। सुन यता है, सुन है, सुन। सोलिटरी है, solitary, S for solitary, S for single. फेरि भन, S for solitary, S for single, यानि कि सिङ्गल फ्लावर है। यदि सिङ्गल फ्लावर यदि पिडङ्कलमा छ भने, यदि सिङ्गल फ्लावर पिडङ्कलमा छ भने त्यसलाई के भनिन्छ भन? त्यसलाई के भनिन्छ? त्यसलाई के भनिन्छ? सोलिटरी इन्फ्लोरेसेन्स भनिन्छ है। के भनिन्छ? सोलिटरी के भनिन्छ? इन्फ्लोरेसेन्स भनिन्छ। के भनिन्छ? सोलिटरी इन्फ्लोरेसेन्स है। अब सुन, सोलिटरी इन्फ्लोरेसेन्स पनि कति किसिमको हुन्छ भन? दुई किसिमको हुन्छ। कति किसिम? दुई किसिम चाहिँ। बुझ्यौ नि? एउटा भनेको के हुन्छ?
फ्लावर सुरु भएको।
भर्खर फ्लावर होइन बक्लोल, यहाँ इन्फ्लोरेसेन्स हो। सोलिटरी एउटा के हुन्छ? टर्मिनल हुन्छ। फेरि भन, के हुन्छ? सोलिटरी टर्मिनल हुन्छ। र अर्को भनेको के हुन्छ? सोलिटरी एक्जिलरी हुन्छ। फेरि भन, के हुन्छ? सोलिटरी एक्जिलरी हुन्छ है। अहिले यो पढ है, फिगरबाट झन् क्लियर हुन्छ। Don't worry है, don't worry, don't worry है। सुन त, सोलिटरी टर्मिनल है इन्फ्लोरेसेन्स is found in भनेर सोधेको क्वेसन हो। के हुन्छ एन्सर भन? पप्पी प्लान्ट। फेरि भन, कुन प्लान्ट? पप्पी प्लान्ट है। कुन प्लान्ट? पप्पी प्लान्ट है। Poppy plant @STP भनेर सम्झ। के भनेर सम्झ? एसटिपी है। Solitary terminal inflorescence is found in भनेर सोध्यो भने के हुन्छ एन्सर? पप्पी प्लान्ट हुन्छ है। पप्पी प्लान्टको साइन्टिफिक नेम के हो भन्देऊ त, 2 रुपियाँ दिन्छु।
Paper
Paper somniferum.
Very good है। प्यापेभर के भन्छ? सोम्निफेरम भन्छ। वाह, के भन्छ? प्यापेभर सोम्निफेरम है।
सोम्निफेरम
बुझिरहेछौ?
है। अब सुन, अर्को भनेको एउटा इन्फ्लोरेसेन्स हुन्छ सोलिटरी एक्जिलरी है।
हजुर।
यसको लागि तिमी सम्झ सचिन भनेर सम्झ। के भनेर सम्झिने भन? सचिन है। ए बोल्दैनौ?
सचिन तेन्दुलकर।
सचिन तेन्दुलकर भनेर सम्झ, Sachin Tendulkar. S for solitary, A for axillary अनि CHIN for China rose. फेरि भन कुन रोज? चाइना रोज है। कुन रोज? China rose. Very good है। के हुन्छ एन्सर? चाइना रोज है। सुन यता, one second one second one second, फेरि भन्छु, सुन यता। टाइप्स अफ इन्फ्लोरेसेन्स है, कति किसिमको हुन्छ? दुई किसिम है। भन न कति किसिम? दुई किसिम है। एउटा भनेको सोलिटरी है। सोलिटरी भनेको कस्तो? S for solitary, S for single है। पिडङ्कलमा कतिवटा फ्लावर हुने भन? कतिवटा? एउटा फ्लावर हुने है, सिङ्गल फ्लावर हुने है। त्यस्तोलाई के भनिन्छ? सोलिटरी इन्फ्लोरेसेन्स भनिन्छ। के भनिन्छ भन? सोलिटरी इन्फ्लोरेसेन्स भनिन्छ। के भनिन्छ भन? सोलिटरी इन्फ्लोरेसेन्स भनिन्छ है। अब सुन, जुन यो सोलिटरी इन्फ्लोरेसेन्स हुन्छ नि, यो भनेको कतिवटा हुन्छ? दुई किसिमको।
दुईटा।
एउटा भनेको सोलिटरी terminal, Terminal है, सबभन्दा माथि हुने, टपमा हुने है।
Solitary terminal.
अर्को भनेको सोलिटरी एक्जिलरी है, एक्जिलरी है। सोलिटरी टर्मिनलको लागि के भनेर सम्झिने भन? एसटिपी भनेर सम्झिने।
SP.
फेरि भन के सम्झिने? एसटिपी है। S for solitary, T for terminal, P for poppy plant. फेरि भन P for poppy plant. Very good है। त्यसो भए भन सोलिटरी एक्जिलरीको लागि भनेर के सम्झिने भन? सचिन भनेर सम्झिने। फेरि भन के भनेर सम्झिने? सचिन है। S for solitary, A for axillary, CHIN for China
China rose.
है। बुझिरहेछौ? अब त्यसपछि आऊ रेसिमोस इन्फ्लोरेसेन्स है। रेसिमोस इन्फ्लोरेसेन्स सुन यता है। Those type of इन्फ्लोरेसेन्स है which grow indefinitely है। यसको कुनै पनि के हुन्छ? टर्मिनेसन हुँदैन के, कहिले पनि टर्मिनेट हुँदैन, कहिले पनि यसको इन्डिङ हुँदैन। त्यस्तोलाई के भनिन्छ? रेसिमोस भनिन्छ। फेरि भन के भनिन्छ? रेसिमोस भनिन्छ है। सुन यता, यसलाई के भनिन्छ थाहा छ? इनडेफिनिट भनिन्छ। फेरि भन इनडेफिनिट है। और यसैको नाम के हो?
Inder.
Indeterminate है। फेरि भन के हो? इनडिटर्मिनेट। सोधे क्वेसन हो, indefinite type of inflorescence is called भनेर के हुन्छ एन्सर भन? रेसिमोस।
Racemose.
के हुन्छ एन्सर? रेसिमोस है। बुझ्यो नि? अब सुन, अब सुन, अब म क्वेसन तिमीहरू एन्सर है। त्यसो भए भन रेसिमोस टाइप अफ इन्फ्लोरेसेन्समा मेन एक्सिस के हुन्छ? टर्मिनेट हुने कि नहुने? छिटो भन। नेभर टर्मिनेट है। कहिले पनि के हुन्, कहिले पनि यसको इन्डिङ आउँदैन। ठिक छ नि? अब सुन, अब सुन, अब सुन, रेसिमोसमा एसी छ कि छैन? रेसिपोसमा एसी छ कि छैन भन न? एसी छ कि छैन? एसी फर एक्रोपेटल सक्सेसन हुन्छ। फेरि भन कुन सक्सेसन हुन्छ? एक्रोपेटल सक्सेसन हुन्छ। ए भन न कुन सक्सेसन हुन्छ? एक्रोपेटल सक्सेसन है। एक्रोपेटल सक्सेसन भनेको के हो मलाई भन त, अस्ति मैले पढाएको थिएँ।
सेन्ट्रिपिटल अर्डरमा हुन्छ फ्लावरको arrangement.
No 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 no, हुन त त्यो पनि हो होइन, तर तिमी एक स्टेप अगाडि गइसक्यौ कि। सुन,
टुवार्ड्स बेस ओल्डर हुन्छ बेसमा अनि न्यू चाहिँ
एक्रोपेटल, एक्रोपेटल सक्सेसन भनेको के हो भने एपेक्समा के हुन्छ भन?
न्यू।
एपेक्समा के हुन्छ? न्यू वन आउँछ, यङ वन आउँछ है। र बेसमा के आउँछ है?
ओल्ड।
बेसमा ओल्डरहरू हुन्छ है। त्यस्तो फ्लावरहरू, त्यस्तो टाइप अफ सक्सेसनलाई के भनिन्छ? त्यस्तो टाइप अफ सक्सेसनलाई के भनिन्छ? एक्रोपेटल सक्सेसन भनिन्छ। फेरि भन के सक्सेसन भनिन्छ? एक्रोपेटल सक्सेसन है। अब सुन, जुन यो एक्रोपेटल सक्सेसन छ नि, यसमा जुन आउटर अफ फ्लावरको ओपनिङ हुन्छ नि, ओपनिङ अफ फ्लावर, त्यो भनेको के हुन्छ? सेन्ट्रिपिटल हुन्छ कि। फेरि भन के हुन्छ? सेन्ट्रिपिटल है। ओपनिङ अफ फ्लावर के हुन्छ भन? ओपनिङ अफ फ्लावर के हुन्छ? सेन्ट्रिपिटल हुन्छ है। सेन्ट्रिपिटल भनेको के हुन्छ? सेन्टरबाट के हुन्छ? ओपन हुन्छ है। अर्कोमा अर्कोमा ठ्याक्कै यसको उल्टो हुन्छ, म तिमीलाई सिकाउँछु। अर्कोमा के हुन्छ? ठ्याक्कै उल्टो हुन्छ। त्यसमा के हुन्छ भने, त्यसमा के हुन्छ भन? त्यसमा सक्सेसन भनेको के हुन्छ? बेसी पेटल हुन्छ। फेरि भन कस्तो हुन्छ सक्सेसन? बेसी पेटल हुन्छ। र जुन यो जुन फेरि भन, जुन यसको ओपनिङ हुन्छ नि, जुन यसको ओपनिङ हुन्छ त्यो ओपनिङ भनेको कस्तो हुन्छ भन? त्यो ओपनिङ भनेको कस्तो हुन्छ भन? सेन्ट्रिफ्युगल हुन्छ के? कस्तो हुन्छ भन न? सेन्ट्रिफ्युगल हुन्छ है। सुन यता है, अहिले आउँछ है। ल सुन, टाइप्स अफ इन्फ्लोरेसेन्स एक नम्बरमा सोलिटरी पढ्यौँ, दुई नम्बरमा रेसिमोस पढ्यौँ र तीन नम्बरमा भन साइमोस। फेरि भन के अरे? तीन नम्बरमा के हो? साइमोस है। यसको टाइपहरू पछि पढ्छौँ है हामीले। साइमोस इन्फ्लोरेसेन्स है, साइमोस इन्फ्लोरेसेन्स है। सुन यता, रेसिमोसको ठ्याक्कै उल्टो भनेको इन्फ्लोरेसेन्स के हुन्छ? साइमोस हुन्छ है। त्यसो भए भन, रेसिमोसलाई इनडेफिनिट टाइप अफ इन्फ्लोरेसेन्स भन्यो भने, इनडेफिनिट टाइप अफ इन्फ्लोरेसेन्स भन्यो भने साइमोस भनेको कस्तो हुन्छ? डेफिनिट टाइप अफ इन्फ्लोरेसेन्स हुन्छ है। यो इनडिटर्मिनेट हो कि डिटर्मिनेट हो भन?
Determinate.
Determinate है। के हो? डिटर्मिनेट। भेरी गुड है। के हो भन? डिटर्मिनेट है। त्यसो भए भन, जुन यसको मेन एक्सिस छ नि, मेन एक्सिसमा लिमिटेड ग्रोथ हुने कि अनलिमिटेड ग्रोथ हुने भन त?
Limited.
Limited growth. Very good है। के हुन्छ? लिमिटेड ग्रोथ हुन्छ है। त्यसो भए भन, जुन फ्लावर्सको एरेन्जमेन्ट हुन्छ नि, एक्रोपेटल सक्सेसन हुन्छ कि बेसिपेटल सक्सेसन?
Centrifugal success.
Basipetal succession है। यानि कि एपेक्समा ओल्डर हुन्छ र बेसमा कस्तो हुन्छ? यङ फ्लावर्सहरू हुन्छ। फेरि भन कस्तो फ्लावरहरू हुन्छ? यङ फ्लावर्सहरू। ठिक छ है। त्यसो भए भन, order of opening of flower यसमा के हुन्छ?
Centrifugal.
Centripetal हुन्छ कि सेन्ट्रिफ्युगल हुन्छ? फेरि भन, Centrifugal है।
Centrifugal.
भेरी गुड है। के हुन्छ? सेन्ट्रिफ्युगल है। बुझ्यौ नि? This is the three types of inflorescence है। यो जेनरली हामीले पढेको है। वान सेकेन्ड, वान सेकेन्ड है, वान सेकेन्ड है, यसलाई कम्प्लिट गरौँ है। वान सेकेन्ड, म क्वेसन तिमीहरू एन्सर है। सबजना माइक अनम्युट गर है, अनम्युट गर। म फटाफट बोल है, फटाफट। ल स्टार्ट है, स्टार्ट है। त्यसो भए मलाई भन, the mode of arrangement and distribution of flower on a specialized branch of सुटलाई के भनिन्छ? इन्फ्लोरेसेन्स भनिन्छ।
Inflorescence.
के भनिन्छ भन? इन्फ्लोरेसेन्स भनिन्छ है। त्यसो भए भन, the stock of इन्फ्लोरेसेन्सलाई के भनिन्छ भन? The stock of inflorescence भनिन्छ।
Peduncle.
Peduncle.
Peduncle Peduncle,
Peduncle.
Peduncle.
Peduncle. Very good है। के भनिन्छ? पिडङ्कल भनिन्छ है। सुन यता है, र जुन पिडङ्कलहरू फ्ल्याटेन्ड हुन्छ नि, फ्ल्याटेन्ड है, सुन यता म भनिदिरहेको छु, फ्ल्याटेन्ड पिडङ्कललाई के भनिन्छ? रिसेप्टेकल भनिन्छ। फेरि भन न के भनिन्छ है? फ्ल्याटेन्ड पिडङ्कललाई के भनिन्छ भन? रिसेप्टेकल है। यो टर्महरू याद गरिराख है, रिसेप्टेकल भनिन्छ है। सुन यता है, सुन फेरि भन्छु, the branch of shoot on which flowers are borne is called भन त। The branch of shoot on which flowers are borne is called के भनिन्छ?
Mummy.
पिडङ्कल,
Peduncle.
पिडङ्कल भनिन्छ। के भनिन्छ? पिडङ्कल भनिन्छ है। त्यसो भए भन, इन्फ्लोरेसेन्स किन चाहिन्छ भन? For the purpose of के?
Pollination.
पोलिनेसनको लागि। भेरी गुड है। के को लागि? पोलिनेसनको लागि है। हामीले टाइप्स अफ इन्फ्लोरेसेन्स कतिवटा पढ्यौँ भन? तिनवटा टाइप्स। कतिवटा टाइप भन न? तिनवटा टाइप है। एउटा भनेको सोलिटरी, एउटा भनेको रेसिमोस, अर्को भनेको के? साइमोस। फेरि भन,
Cymose. Cymose.
Cymose है। भेरी गुड है। अब सुन है, S for solitary, S for के? सिङ्गल। फेरि भन, S for
Single.
Single.
solitary, S for के?
Single.
Single. यदि पिडङ्कलमा सिङ्गल Flower छ भने त्यस्तोलाई के भनिन्छ?
Single.
सोलिटरी इन्फ्लोरेसेन्स भनिन्छ। के भनिन्छ भन? सोलिटरी इन्फ्लोरेसेन्स भनिन्छ है।
Solitary inflorescence.
सुन यता, अब सुन है। अब सोलिटरी पनि कति हुन्छ? दुई किसिमको। त्यो single flower At the टपमा पनि हुन सक्छ, एक्सिसमा पनि हुन सक्छ है, एक्जाइलमा पनि हुन सक्छ है।
Three types.
त्यही भएर यसको दुईवटा टाइप छ, एउटा भनेको सोलिटरी टर्मिनल, अर्को भनेको के हुन्छ? सोलिटरी एक्जिलरी है। त्यसो भए भन, Solitary एक्जिलरीको लागि के भनेर सम्झिने भन?
Axillary.
के भनेर सम्झिने?
Sachin.
Sachin.
Sachin. Very good है।
Sachin.
के भनेर सम्झिने?
Channel.
Sachin है, सचिन भनेर सम्झिने। S for solitary, A for axile, CHIN for China rose. फेरि भन कुन rose? China rose. Very good है।
China rose.
एसटिपिस भनेर सम्झिने। हुन्छ, रेसिमोसको टाइप हुन्छ, टन्नै टाइप छ। अहिले म यो मात्र सर्फेसली पढाइरहेको छु कि यसको भित्र त अहिले जान बाँकी नै छ है। सुन यता, अब सुन, अब सुन। अब त्यसपछि अब सोलिटरी टर्मिनलको लागि के भनेर सम्झिने? एसटिपी भनेर सम्झिने। फेरि भन के भनेर सम्झिने? STP.
STP.
S for solitary, T for terminal, P for poppy plant.
Terminal.
फेरि भन कुन प्लान्ट?
Plant.
Poppy plant है।
Poppy.
Poppy प्लान्टको साइन्टिफिक नेम के हो भन?
Paper.
प्यापेभर सोम्निफेरम है। फेरि भन के भन्छ? प्यापेभर सोम्निफेरम। भेरी गुड है। अब सुन, अब त्यसपछि आऊ रेसिमोस है। रेसिमोस है। Racemose type of inflorescence is also known as भनेर सोध्यो भने के हुन्छ answer? Indefinite type of inflorescence. और यसैलाई के भनिन्छ? इनडिटर्मिनेट है। यिनीहरूमा लिमिटेड ग्रोथ हुँदैन के, बुझ्यौ नि? जति पनि यसको के हुन्छ? ग्रोथ हुन्छ है। सोध्छ क्वेसन सोध्छ, in which type of inflorescence there is unlimited growth भनेर अफ फ्लावर्स भनेर सोध्यो भने के हुन्छ एन्सर?
रेसिमोस।
रेसिमोस। फेरि भन के? रेसिमोस है। अब सुन, जुन यसको मेन एक्सिस हुन्छ नि त्यो कहिले पनि टर्मिनेट हुँदैन के, बक्लोलहरू। फेरि भन के हुँदैन? टर्मिनेट हुँदैन है। सुन यता, अब सुन, एरेन्जमेन्ट अफ फ्लावर भनेको यसमा के हुन्छ? एक्रोपेटल सक्सेसन। फेरि भन कस्तो सक्सेसन? एक्रोपेटल है। एक्रोपेटल सक्सेसनमा के हुन्छ भने यङहरू कहाँ हुन्छ भन?
एपेक्स।
नयाँहरू कहाँ हुन्छ? एपेक्समा। र ओल्डरहरू कहाँ हुन्छ?
बेस।
बेसमा है। बुढोहरू बेसमा हुने है, यङ्गरहरू कहाँ हुने? एपेक्समा हुने। केमा? एक्रोपेटल सक्सेसनमा है। अब सुन, अब सुन, अब सुन, र यिनीहरूमा ओपनिङ अफ जुन फ्लावर हुन्छ नि त्यो भनेको कस्तो टाइप हुन्छ? सेन्ट्रिपेटल टाइप। फेरि भन कस्तो टाइप? सेन्ट्रिपेटल टाइप है। अहिले म देखाउँछु सेन्ट्रिपेटल भनेको के हो? सेन्ट्रिपेटल टाइप है। अब त्यसपछि आउ केमा? साइमोस इन्फ्लोरेसेन्स। फेरि भन कुन इन्फ्लोरेसेन्स? साइमोस इन्फ्लोरेसेन्स है। सुन यता, साइमोस इन्फ्लोरेसेन्स है। Which of the following type of inflorescence is known as determinate type of inflorescence? भन साइमोस
साइमोस।
Cymose.
इन्फ्लोरेसेन्स। और डेफिनिट टाइप अफ इन्फ्लोरेसेन्स कसलाई भनिन्छ?
साइमोस।
साइमोसलाई। फेरि भन कसलाई भनिन्छ? साइमोसलाई भनिन्छ। ठिक छ नि, बुझिरहेछौ है? अब त्यसपछि भन, यसको मेन एक्सिस टर्मिनेट हुने कि नटर्मिनेट हुने भन?
टर्मिनेट हुने।
टर्मिनेट हुने। भेरी गुड है। यिनीहरूमा सक्सेसन कस्तो हुन्छ? एक्रोपेटल हुन्छ कि बेसिपेटल हुन्छ?
बेसिपेटल।
बेसिपेटल। भेरी गुड है। बेसिपेटल सक्सेसन भनेको के हो? एपेक्समा के हुन्छ? नयाँ आउने, बुढो आउने, बुढो आउने है, ओल्डर है, ओल्डर है।
ओल्डर। पुरानो।
र बेसमा के हुन्छ? यङहरू। ठिक छ है। र ओपनिङ अफ फ्लावर कस्तो हुन्छ? सेन्ट्रिपिटल हुन्छ कि सेन्ट्रिफ्युगल हुन्छ?
सेन्ट्रिफ्युगल।
फेरि भन।
सेन्ट्रिफ्युगल।
Centrifugal.
Centrifugal हुन्छ। भेरी गुड है। This is type of inflorescence है, टाइप अफ इन्फ्लोरेसेन्स। ठिक छ। अब सुन यता, अब त्यसपछि हामी 1 1 पढ्छौँ है। अब सुन यता, सोलिटरी हामीले सक्यौँ, अब रेसिमोसबाट स्टार्ट गर्छौँ है। ठिक छ नि, रेसिमोसबाट सुन यता। गाह्रो त भएको छैन तिमीहरूलाई?
होइन सर।
सुन यता, रेसिमोस इन्फ्लोरेसेन्स है। सुन यता, रेसिमोस इन्फ्लोरेसेन्स है, रेसिमोस इन्फ्लोरेसेन्स, रेसिमोस है। रेसिमोसमा एसी छ कि छैन? छ। एसी फर एक्रोपेटल सक्सेसन भन, कुन सक्सेसन? एक्रोपेटल सक्सेसन है। यसको पनि दुईवटा टाइप हुन्छ है, अन the basis of एक्सिसको आधारमा है, मेन एक्सिसको आधारमा, on the basis of main axis, कुन एक्सिस भन? मेन एक्सिस है। दुई किसिमको हुन्छ है। यदि एउटा भनेको मेन एक्सिस इलोङ्गेटेडको टाइप हुन्छ, फेरि भन के रे? मेन एक्सिस इलोङ्गेटेड। अर्को भनेको के हुन्छ? मेन एक्सिस सर्टेन्डको टाइप हुन्छ। फेरि भन के हो? मेन एक्सिस सर्टेन्डको टाइप हुन्छ है। अब सुन, अब सुन, अब सुन, मेन एक्सिस इलोङ्गेटेडमा चारवटा पढ्न पर्छ हामीले। कतिवटा पढ्न पर्छ भन? चारवटा है। म भन्छु, लेख्छु, अहिले फिगरमा बडा राम्रोले पढ्छौँ हामीले। एउटा भनेको के हुन्छ? टिपिकल रेसिम हुन्छ। फेरि भने के हुन्छ? टिपिकल रेसिम हुन्छ है। नम्बर 2 मा स्पाइक हुन्छ। फेरि भन के हुन्छ? स्पाइक हुन्छ है। नम्बर 3 मा क्याटकिन हुन्छ। फेरि भन के हुन्छ? क्याटकिन है। नम्बर 4 मा के हुन्छ? स्प्याडिक्स हुन्छ। फेरि भन के हुन्छ? स्प्याडिक्स हुन्छ है। नम्बर 4 मा के हुन्छ भन? स्प्याडिक्स हुन्छ है। बुझिरहेछौ है? अब भन सर्टेनमा, सर्टेनमा कतिवटा हुन्छ भन त? सर्टेनमा कति हुन्छ? मेन एक्सिस सर्टेनमा कतिवटा हुन्छ भन? भन न भन। दुईटा हुन्छ। कतिवटा हुन्छ? दुईटा है। एउटा भनेको के हुन्छ भन? एउटा भनेको के हुन्छ? अम्बेल हुन्छ। फेरि भन के हुन्छ? एउटा भनेको के हुन्छ? अम्बेल। र अर्को भनेको के हुन्छ? कोरिम्बो हुन्छ। अर्को भनेको के हुन्छ? कोरिम्बो हुन्छ है, कोरिम्ब है। अब सुन है, एउटा इलोङ्गेटेड भयो, अर्को भनेको सर्टेन भयो, एउटा अझै हुन्छ भन त कुन हुन्छ? फ्ल्याटेन्ड हुन्छ है। फेरि भन एउटा मेन एक्सिस के हुन्छ? फ्ल्याटेन्ड। मेन एक्सिस फ्ल्याटेन्ड भयो भने त्यस्तोलाई के भनिन्छ? यदि पिडङ्कल फ्ल्याटेन्ड भयो भने त्यसलाई के भनिन्छ भन? रिसेप्टेकल भनिन्छ। के भनिन्छ? रिसेप्टेकल भनिन्छ है। मेन एक्सिस फ्ल्याटेन्डमा हामीले एउटा मात्र पढ्न पर्छ, त्यसको नाम भन कि के हो? हेड अर क्यापिटुलम भन्छ है। के भन्छ? हेड अर क्यापिटुलम है। के भन्छ भन? हेड अर क्यापिटुलम भन्छ। ठिक छ है। यो भनेको रेसिमोस इन्फ्लोरेसेन्सको टाइपहरू हुन् है। सुन यता, सुन म भन्छु है, सुन है भन। रेसिमोस इन्फ्लोरेसेन्सको मेन एक्सिसको आधारमा कतिवटा टाइप्स हुन्छ भन? तीनवटा। फेरि भन कतिवटा? तीनवटा है। एउटा भनेको इलोङ्गेटेड, अर्को भनेको फ्ल्याटेन्ड, अर्को भनेको के हुन्छ? सर्टेन हुन्छ। के हुन्छ? सर्टेन हुन्छ है। ए सुनिरहेछौ? बोल्दैनौ तिमीहरू?
हजुर सर।
है तिनवटा हुन्छ।
सुनिरहेको सर।
एउटा भनेको इलोङ्गेटेड, अर्को भनेको फ्ल्याटेन्ड, अर्को भनेको सर्टेन हुन्छ है। सुन यता, इलोङ्गेटेडमा कतिवटा पढ्न पर्छ हामीले? चारवटा। एउटा भनेको टिपिकल रेसिम, अर्को भनेको स्पाइक, अर्को भनेको क्याटकिन, अर्को भनेको स्प्याडिक्स है। यो सोध्दैन है, यिनीहरू सोध्ने होइन, म बताउँछु कहाँबाट सोध्छ। जस्ट एज अ फर्मालिटी मैले पुरा गर्दैछु होइन, यसरी यसरी हुन्छ भनेर, बुझ्यौ नि? आउने कुरा म तिमीलाई सिकाइदिन्छु है, बुझ्यौ नि? अहिले धैर्य गरेर बस है, बुझ्यौ नि? अब सुन, सुन त है, अब सुन, टिपिकल रेसिममा पढौँ पहिला। टिपिकल रेसिम है। पेडिसिलेट फ्लावर भनेको कस्तो फ्लावरलाई भन्छ भन त?
टिपिकल।
भन न भन। टिपिकल फ्लावर भनेको के हो? पेडिसिलेट फ्लावर है। पेडिसिलेट फ्लावर, पेडिसेल भनेको के हो थाहा छ तिमीहरूलाई? पेडिसेल, पेडिसेल भनेको के हो? What is pedicel?
इन्फ्लोरेसेन्सको main axis.
इन्फ्लोरेसेन्सको main एक्सिसलाई के भनिन्छ? पेडिसेल भनिन्छ। अब पिडङ्कल केलाई भनिन्छ भन त? भन भन छिट्टो भन। प्रयाग भन, पेडिसेल भनेको के हो? What is pedicel? Diksha,
Main axis of inflorescence.
Khushbu, के रे के रे?
Main axis of inflorescence जहाँ सिङ्गल फ्लावर हुन्छ।
त्यसलाई के भनिन्छ? पेडिसेल भनिन्छ। भेरी गुड है। के भनिन्छ? पेडिसेल भनिन्छ है। सुन यता, पेडिसेल भनिन्छ। अब सुन है, खासमा टिपिकल रेसिममा के हुन्छ भने पेडिसिलेट फ्लावर्सहरू हुन्छ के, बुझ्यौ नि? कुन फ्लावर्सहरू हुन्छ? पेडिसिलेट फ्लावरहरू हुन्छ है, बुझ्यौ नि? पेडिसिलेट फ्लावर हुन्छ। र यो जुन यो टिपिकल रेसिम छ नि, यो भनेको RA for raceme, RA for रेडिसमा पाइन्छ। रेडिस भनेको के हो भन? मुलामा पाइन्छ है। केमा पाइन्छ? मुलामा पाइन्छ, बुझ्यौ नि? अब सुन, अब सुन, अब सुन है, अब सुन, सरी, अब सुन है, अब सुन।
खासमा के हुन्छ भने जुन यसमा हुन्छ नि टिपिकल रेसिममा यसको जुन एक्सिस हुन्छ नि त्यो भनेको के हुन्छ भन? अनब्रान्च हुन्छ। फेरि भन कस्तो हुन्छ? अनब्रान्च हुन्छ है। फेरि भन कस्तो हुन्छ? ब्रान्च हुन्छ है, अनब्रान्च हुन्छ है। कुनै कुनै प्लान्टहरूमा है, कुनै कुनै प्लान्टहरूमा के हुन्छ भने जुन यो रेसिम हुन्छ नि, यो रेसिम के हुन्छ? ब्रान्च हुन्छ कि। फेरि भन कस्तो हुन्छ? ब्रान्च हुन्छ। र यही ब्रान्च रेसिमलाई के भनिन्छ भन? कम्पाउन्ड रेसिम भनिन्छ। के भनिन्छ? कम्पाउन्ड रेसिम भनिन्छ। और यसैलाई के भनिन्छ? पेनिकल भनिन्छ। फेरि भन के भनिन्छ? पेनिकल भनिन्छ। सोधेको क्वेसन हो, compound raceme or panicle is present in भनेर सोध्छ। के हुन्छ एन्सर भन भन, के हुन्छ एन्सर? क्यासिया फिस्टुलामा पाइन्छ। अर्को भनेको थाहा छ केमा पाइन्छ? क्यासिया फिस्टुला। अर्को भनेको भन मेल फ्लावर्स इन मेजमा। यही दुईटा मात्र इक्जाम्पल्स हुन्छ। मेल फ्लावर्स इन के? मेजमा है। केसिया फिस्टुला भनेको के हो? कुन वृक्ष भन्छ यसलाई? राजवृक्ष भन्छ है। अब सुन यता है, अब सुन, अब सुन। स्पाइक भनेको के हो है? स्पाइक है सेम रेसिम जस्तै नै हुन्छ, पेडिसिलेट फ्लावर हो, बर्न एक्रोपेटली यो पनि हुन्छ है। तर जुन फ्लावर्स हुन्छ नि, फ्लावर्स के हुन्छ भन? S for spike, S for के हुन्छ? सेसाइल हुन्छ। फेरि भन कस्तो हुन्छ? सेसाइल हुन्छ है। कस्तो हुन्छ? सेसाइल हुन्छ। बुझ्यौ नि? र यो भनेको कहाँ कहाँ पाइन्छ? @ABC भनेर सम्झ। के भनेर सम्झ? एबिसी। कहाँ पाइन्छ भन? एबिसी मा पाइन्छ। फेरि भन कहाँ पाइन्छ? एबिसी है। ए फर भन, ए फर भन एधाटोडा भन्छ है, एधटोडा है। बी फर बोतल ब्रस है, बी फर के रे? बोतल ब्रस है। र सी फर भन च्याफ फ्लावर भन्छ है। सुन त, सी फर कुन फ्लावर? च्याफ फ्लावर है। यतिमा पाइन्छ है। कहिले पनि सोध्दैन, सुन त, यो सोध्दैन। जहिले पनि सोध्ने भनेको के हो? स्पाइक अफ स्पाइकलेट। फेरि भन के रे? Spike of spikelet is present in भनेर सोध्छ है। फेरि भन, spike of spikelet is present in भनेर सोध्छ। यसको एन्सर के हुन्छ भन त? 2 रुपियाँ दिन्छु। Spike of spikelet. Hello hello, कोही बोल्दैन त है। सुन यता, सुन यता, सुन यता है। यो भनेको के हो? स्पाइक हो है। सुन यता, स्पाइक हो। स्पाइकमा के हुन्छ भने स्मल, सुन यता, स्पाइकमा के हुन्छ भने स्मल, भेरी स्मल भन न, भेरी स्मल के हुन्छ? सेसाइल फ्लावर हुन्छ। फेरि भने कुन फ्लावर हुन्छ? भेरी स्मल के हुन्छ? सेसाइल फ्लावर हुन्छ है, सेसाइल फ्लावर हुन्छ। र यही सेसाइल फ्लावरमा के हुन्छ? यही सेसाइल फ्लावरमा के हुन्छ? स्पाइक अफ के हुन्छ? स्पाइकलेट हुन्छ। फेरि भन के हुन्छ? स्पाइकलेट हुन्छ है। यही सानो फ्लावर सेसाइल फ्लावरलाई के भनिन्छ? स्पाइकलेट भनिन्छ। सुन यता, जुन यो स्पाइकलेट छ नि, यो स्पाइकलेट कहाँ एरेन्ज भएर बसेको हुन्छ? स्पाइकमा। कहाँ एरेन्ज भएर बसेको हुन्छ? स्पाइकमा। त्यही भएर यसलाई के भनिन्छ? यो इन्फ्लोरेसेन्सलाई के भनिन्छ भन? यो इन्फ्लोरेसेन्सलाई के भनिन्छ? स्पाइक अफ स्पाइकलेट भनिन्छ। फेरि भन के भनिन्छ? स्पाइक अफ स्पाइकलेट्स भनिन्छ है। के भनिन्छ? स्पाइक अफ स्पाइकलेट्स भनिन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सुन यता है। अब सुन, जुन यो स्पाइकलेट हुन्छ नि, यो स्पाइकलेटमा दुईवटा ब्र्याक्ट हुन्छ। फेरि भन के हुन्छ? दुईवटा ब्र्याक्ट हुन्छ है। भन न कतिवटा ब्र्याक्ट हुन्छ? दुईवटा के हुन्छ? ब्र्याक्ट हुन्छ है। र यो दुईवटा ब्र्याक्ट कहाँ हुन्छ? बेसमा हुन्छ। कहाँ हुन्छ भन? बेसमा हुन्छ। र यो ब्र्याक्टलाई के भनिन्छ? इम्प्टी ग्लुम्स भनिन्छ। फेरि भन के भनिन्छ? इम्प्टी ग्लुम्स भनिन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन हो है। ल, एउटा क्वेसनको एन्सर आयो है। वान सेकेन्ड, वान सेकेन्ड है, अब वान सेकेन्ड है। यो भनेको कहाँ हुन्छ? बेसमा हुन्छ है। बेसभन्दा माथि है, सुन यता, बेसभन्दा माथि है, बेसभन्दा माथि एउटा थर्ड ब्र्याक्ट हुन्छ। कुन ब्र्याक्ट हुन्छ भन? थर्ड ब्र्याक्ट हुन्छ।
हेर सम्झिराख, कतिवटा ब्राक्ट हुन्छ? थर्ड ब्राक्ट हुन्छ। र यही थर्ड ब्राक्टलाई के भनिन्छ? यही थर्ड ब्राक्टलाई के भनिन्छ भन? फ्लावरिङ ग्लुम भनिन्छ। फेरि भन के भनिन्छ? फ्लावरिङ ग्लुम भनिन्छ है। के भनिन्छ भन? फ्लावरिङ ग्लुम भनिन्छ है। के भनिन्छ? फ्लावरिङ ग्लुम है। र यही फ्लावरिङ ग्लुमलाई के भनिन्छ? फर्टाइल ग्लुम भनिन्छ। फर्टाइल के भनिन्छ? ग्लुम भनिन्छ है। बुझिरहेको छ भने के भनिन्छ भन? फर्टाइल के भनिन्छ? ग्लुम भनिन्छ है। र यसलाई कमनली भनेको के भनिन्छ? लेम्मा भनिन्छ। फेरि भन के भनिन्छ? लेम्मा भनिन्छ है। भन के भनिन्छ? लेमा भनिन्छ। ठिक छ। अब सुन, अब सुन, अब सुन। र जुन यो लेमा छ नि, लेमाको अपोजिटमा, फेरि भन केमा? लेमाको अपोजिटमा एउटा फेरि ग्लुम हुन्छ, एउटा अझै ग्लुम हुन्छ, त्यसलाई के भनिन्छ? पेलिया भनिन्छ। के भनिन्छ? पेलिया भनिन्छ है। के भनिन्छ? पेलिया है। सुन यता, यो यति नै मात्रै होइन, म तिमीलाई अझै सिकाउँछु यो कसरी गर्ने भनेर, ठिक छ नि? ल सुन यता है, ल सुन। मैले यहाँ त्यहाँ तिमीहरूलाई ग्लुम्स लेखाइरहेको छु नि, यो glumes are the modification of भनेर सोध्छ। के हुन्छ एन्सर भन? ब्राक्ट हुन्छ। फेरि भन के हुन्छ एन्सर? ब्राक्ट्स है। के हुन्छ एन्सर? ब्राक्ट्स है। अब सुन, अब सुन है, अब सुन है। जुन यो स्पाइक अफ स्पाइकलेट छ नि, यो भनेको मेनली भनेको केमा पाइन्छ? वेटमा पाइन्छ। फेरि भने केमा पाइन्छ? वेटमा है, गहुँमा पाइन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, अहिलेसम्म 4-5 भन्दा बढी सोधिसकेको छ आइयोमा है। सुन त, स्पाइक is found in भनेर सोध्यो भने के हुन्छ एन्सर भन? एबिसी। के हुन्छ एन्सर भन? एबिसी है। ए फर ए धाटोडा है, के हुन्छ? आधा टोडा भनेर सम्झ। बी फर बोतल ब्रस है। सी फर च्याफ फ्लावर। कुन फ्लावर भन? च्याफ फ्लावर है। अब सुन, अब त्यसपछि केमा आऊ? क्याटकिन अर एमेन्टम है। युनिसेक्सुअल स्पाइकलाई के भनिन्छ? युनिसेक्सुअल स्पाइक है, युनिसेक्सुअल स्पाइकलाई के भनिन्छ? क्याटकिन अर के भनिन्छ? एमेन्टम भनिन्छ है। र यो catkin or amentum type of inflorescence is found in भनेर सोध्यो भने के हुन्छ एन्सर भन? के हुन्छ एन्सर? मलबेरी भनेर सम्झ। फेरि भनेर के सम्झ? Mulberry. Very very important question. कहाँ पाइन्छ? मलबेरीमा है। कहाँ पाइन्छ? मलबेरी है। अब सुन, अब सुन, अब त्यसपछि आऊ स्पेडिक्समा है। स्पेडिक्समा है, स्पेडिक्स भनेको स्प्याथेब्राक्सलाई भनिन्छ। स्प्याथेब्राक्सलाई के भनिन्छ? स्पेडिक्स भनिन्छ। के भनिन्छ? स्पेडिक है। स्पेडिक कहाँ पाइन्छ भने @PCB मा पाइन्छ। फेरि भन कहाँ पाइन्छ? PCB है। पी फर भन, P for palm, C for coconut र बी फर बनानामा पाइन्छ है, बनानामा पाइन्छ। बुझ्यौ नि? कहाँ पाइन्छ? बनानामा है। अब आऊ हेड एन्ड क्यापिटुलममा है। म जस्ट तिमीहरूलाई फेमिलियर गराउँदैछु है यो टर्महरूबाट है। अझै यसमा हामी फिगरबाट पढ्छौँ, don't worry, तिमीहरू आत्तिन पर्दैन है। हेड अर क्यापिटुलम है, सुन यता, हेड अर क्यापिटुलम सुन यता, हेड अर क्यापिटुलम है। यो खासमा मलाई थाहा छ अहिले तिमीहरूलाई गाह्रो लागिरहेको होला है, तर 2-4 मिनट एडजस्ट गर है, फिगर आउँदैछ, एडजस्ट गर है। किनभने अहिले नै मैले फिगरबाट पढाइदिएँ भने अहिले त हुन्छ, तर भोलेटाइल भइहाल्छ क्या त्यो, बुझ्यौ नि? त्यही भएर यहाँबाट पढाएर त्यहाँ गइरहेको छु म। सुन त, हेड अर क्यापिटुलम है, सबभन्दा एडभान्स टाइप अफ इन्फ्लोरेसेन्स भनिन्छ। थाहा छ कसलाई? Head or capitulum type of इन्फ्लोरेसेन्सलाई थाहा छ। किन? किनभने जुन यो head or capitulum type of inflorescence छ नि, यो भनेको कम्पोजिटिभ फ्यामिलीमा पाइन्छ के, बुझ्यौ नि? र यो जुन यो इन्फ्लोरेसेन्स छ नि, धेरै के हुन्छ? हाइली डेभलप हुन्छ। के हुन्छ भन? हाइली डेभलप हुन्छ है। अब सुन, सर्टेन है, सर्टेन टाइप अफ इन्फ्लोरेसेन्समा एउटा भनेको अम्बेल हुन्छ, अर्को भनेको कोरिम हुन्छ। फेरि भन, एउटा भनेको अम्बेल, अर्को भनेको कोरिम है। सुन यता, अम्बेल भनेको यस्तो इन्फ्लोरेसेन्स हो जुन कि सुन, जुन कि फ्लावर्सहरू एउटै पोइन्टबाट ओरिजिन हुन्छ र टर्मिनेट चाहिँ डिफ्रेन्ट लेभलमा हुन्छ है। जस्तै धनियाँ हेरेको छौ? धनियाँ, ए बक्लोलहरू धनियाँ हेरेको छौ? धनियाँ है, धनियाँमा के हुन्छ? जुन फ्लावर्सको एराइज हुन्छ नि, ओरिजिन हुन्छ, एउटैबाट हुन्छ, तर जुन टर्मिनेसन हुन्छ छुट्टा छुट्टै हुन्छ के, एउटा छाता जस्तो देख्छ नि, अम्बेलको सेपको हुन्छ, त्यसलाई के भनिन्छ? अम्बेल टाइप अफ इन्फ्लोरेसेन्स भनिन्छ। अर्को भनेको के हुन्छ? अर्को भनेको के हुन्छ? कोरिम। फेरि भन कुन?
कोरिम है। अर्को भनेको के हुन्छ अरे? कोरिम हुन्छ है। सुन यता, ठ्याक्कै अम्बेलको उल्टो के हुन्छ? कोरिम हुन्छ है। यसमा फ्लावरको ओरिजिन भनेको डिफ्रेन्ट लेभलबाट हुन्छ र टर्मिनेट भनेको एउटै लेभलमा हुन्छ है। टर्मिनेट भनेको एउटै लेभलमा हुन्छ। यसको इक्जाम्पल भनेको काउली फ्लावर हो। फेरि भन, यसको इक्जाम्पल भनेको के हो? काउली फ्लावर हो। भन भन, काउली फ्लावर, भेरी गुड है, काउली फ्लावर। अर्को भनेको क्यान्डी टफ्ट है, क्यान्डी टफ्ट है। दुईवटा, एउटा भनेको काउली फ्लावर, अर्को भनेको क्यान्डी टफ्ट है, क्यान्डी टफ्ट है। ठिक छ नि? अब सुन, अब सुन, अब सुन, अब सुन, जुन क्याबेज छ नि, क्याबेज यानि कि बन्दा, बन्दाको हामी के खान्छौँ? Option A root, option B stem, option C leaf, option D inflorescence. भन त, भन भन, which of the following is the edible part of बन्दा भनेर, बन्दा क्याबेज है, इन्फ्लोरेसेन्स है। काउली फ्लावरको के खान्छौ?
प्रोसेस।
काउली फ्लावरको के खान्छौ भन? काउली फ्लावरको के खान्छौ भन त? काउली फ्लावरको के खान्छौ भन? काउली फ्लावरको पनि के खान्छौ तिमीहरूले? इन्फ्लोरेसेन्स नै खान्छौ है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन हो, अहिले तिमीहरूलाई मैले पढाउँछु है। ल सुन यता आऊ, ल हेरिरहेछ, क्याबेजको पनि इन्फ्लोरेसेन्स नै खाने हो है। ल सुन यता, सुन है, ल यसमा पुरै छ कि छैन? छ है। ल धनियाँ, अम्बेल, रेसिम, ल एउटा अझै होला यसमा, ल यसमा पढौँ है, यसमा पढौँ, एउटैमा भइहाल्छ। ल सुन यता है, सुन यता, यो भनेको कुन टाइप अफ इन्फ्लोरेसेन्स हो भन? रेसिमोस टाइप अफ इन्फ्लोरेसेन्स भन। कुन type of inflorescence? Racemose type of के हो? इन्फ्लोरेसेन्स है। यसको कतिवटा टाइप हामीले पढेको थियौँ? तिनवटा। भन न कतिवटा? तिनवटा है। एउटा भनेको के पढेको थियौँ भन? एउटा भनेको मेन एक्सिस के भएको? इलोङ्गेटेड भएको है। मेन एक्सिस इलोङ्गेटेडमा हामीले कतिवटा पढेको थियौँ? चारवटा है। एउटा भनेको रेसिम पढेको थियौँ, अर्को भनेको स्पाइक पढेको थियौँ, अर्को भनेको के पढेको थियौँ?
चार।
क्याटकिन पढेको थियौँ, अर्को भनेको स्प्याडिक्स पढेको थियौँ। के पढेको थियौँ भन? स्प्याडिक्स। ठिक छ नि? के पढेको थियौँ? स्प्याडिक्स है। अब सुन, अब सुन, अब सुन है। अर्को हामीले के पढेको थियौँ भन? मेन एक्सिस के भएको? मेन एक्सिस के भएको भन? फ्ल्याटेन्ड भएको है। फ्ल्याटेन्ड भएको के पढेको थियौँ? फ्ल्याटेन्ड भएको यही पढेको थिएनौँ, क्यापिटुलम अर हेड पढेको थियौँ है 5 नम्बरमा। 6 नम्बरमा के पढेको थियौँ भन? अम्बेल एन्ड कोरिम्ब पढेको थियौँ। फेरि भन, अम्बेल एन्ड के पढेको थियौँ? कोरिम्ब है। अम्बेल एन्ड कोरिम्ब पढेको थियौँ। ठिक छ नि? यो रेसिमोस इन्फ्लोरेसेन्सको टाइपहरू है, बुझ्यौ नि? अब म फटाफट भन्छु, अब तिमीहरूले एन्सर दिने है। सुन यता, सुन, रेसिमोस इन्फ्लोरेसेन्समा सबभन्दा अगाडि आऊ टिपिकल रेसिममा है। टिपिकल रेसिममा कुन फ्लावरहरू हुन्छ भन? पेडिसिलेट फ्लावरहरू हुन्छ। फेरि भन कुन फ्लावर? पेडिसिलेट फ्लावरहरू है। बन एक्रोपेटली, एक्रोपेटली भनेको के हो भन? यङहरू कहाँ हुन्छ?
एपेक्समा न्यू।
एपेक्समा। हेर त, यङहरू एपेक्समा छ कि छैन? हेर न, हेर, यङहरू कहाँ हुन्छ? एपेक्समा। र ओल्डहरू कहाँ छ? बेसमा छ है। देखिरहेछ? ए देखिरहेको छैन है? अब सुन, अब सुन है।
देखिरहेको।
यो भनेको RA for raceme, RA for के हुन्छ? रेडिस हुन्छ। कहाँ पाइन्छ भन?
ऱ्याडिस।
रेडिसमा पाइन्छ है। अब सुन, कम्पाउन्ड रेसिम है, कम्पाउन्ड रेसिम है। हेर त, यिनीहरूमा ब्रान्चेस छ, एउटा मात्र ब्रान्चेस छ। हेर त, यिनीहरूमा फेरि ब्रान्चेस आयो, आयो कि आएन है? यिनीहरूमा के हुन्छ? ब्रान्च एक्सिस हुन्छ। फेरि भन के हुन्छ? ब्रान्च एक्सिस हुन्छ। ए भन न के हुन्छ? ब्रान्च एक्सिस हुन्छ है। के हुन्छ? ब्रान्च एक्सिस हुन्छ। ए ब्रान्च एक्सिस भएको रेसिमलाई के भनिन्छ? पेनिकल भनिन्छ। फेरि भन के भनिन्छ? पेनिकल भनिन्छ है। पेनिकल कहाँ पाइन्छ भन भन? एउटा भनेको क्यासिया फिस्टुला, अर्को भनेको मेल फ्लावर्स इन मेज है।
सोधै क्वेसन हो, कम्पाउन्ड रेसिम is called भनेर सोध्छ। फेरि भन के हुन्छ answer? Compound raceme is called भनेर सोध्छ, के हुन्छ एन्सर भन?
पेनिकल।
पेनिकल है। कम्पाउन्ड रेसिम is called भनेर सोध्छ, के हुन्छ एन्सर? पेनिकल है। किन कम्पाउन्ड भनेको हो? किनभने यिनीहरूमा जुन एक्सिस छ नि त्यो भनेको के हुन्छ? ब्रान्च हुन्छ के।
ब्रान्च।
हेर, तर यसमा रेसिममा हेर त ब्रान्च छ छैन, एउटा मात्र ब्रान्च, अनब्रान्च एक्सिस छ।
छैन।
ठिक छ। अब त्यसपछि आऊ, अब त्यसपछि आऊ केमा? स्पाइकमा। केमा भन? स्पाइकमा है। स्पाइकमा के हुन्छ? स्पाइकमा फ्लावरहरू के हुन्छ? सेसाइल हुन्छ के, बक्लोलहरू।
सेसाइल।
फेरि भन के हुन्छ? सेसाइल है। सेसाइल भनेको के हो?
सेसाइल।
पेडिसेल हुनु कि एब्सेन्ट हुनु? फेरि भन के हुन्छ? पेडिसेल के हुन्छ?
एब्सेन्ट
एब्सेन्ट हुन्छ। हेर न, यसमा पेडिसेल छ कतै? छैन नि। यस्तोलाई के भनिन्छ? सेसाइल भनिन्छ। के भनिन्छ भन? सेसाइल भनिन्छ। ठिक छ, समझ आ रही है मेरा बात? भन भन।
हजुर सर।
स्पाइक है, spike, spike, S for spike, S for के भनेर सम्झिने? सेसाइल भनेर सम्झिने है, सेसाइल भनेर सम्झिने है, सेसाइल है।
सेसाइल।
अब सुन है, यो भनेको स्पाइक कहाँ पाइन्छ? एबिसीमा पाइन्छ। कहाँ पाइन्छ भन? एबिसी है। ए फर आधा टोडा, फेरि भन कुन टोडा?
आधा टोडा।
आधा टोडा है। फेरि भन कुन टोडा?
आधा।
आधा टोडा है। अर्को भनेको केमा पाइन्छ? बी फर बोतल ब्रस है। फेरि भन कुन ब्रस?
बोतल ब्रस।
बोतल ब्रस है। सी फर कुन फ्लावर? चाफ फ्लावर। कुन फ्लावर? चाफ फ्लावर है।
फ्लावर।
अब सुन, अब त्यसपछि के आऊ? क्याटकिन है। कुन हो? क्याटकिन है। र क्याटकिनलाई के भनिन्छ? अमेन्टम भनिन्छ है। फेरि भन के भनिन्छ? अमेन्टम भनिन्छ। ठिक छ, सुनिरहेछौ
हजुर।
है? अब सुन, अब सुन, अब सुन है। थाहा छ जो क्याटकिन हुन्छ नि, यो क्याटकिनहरू युनिसेक्सुअल हुन्छ के। फेरि भन न कस्तो हुन्छ? युनिसेक्सुअल है। युनिसेक्सुअल भनेको कस्तो भन? अर्थवर्म जस्तो। कस्तो? अर्थवर्म जस्तो भन। होइन,
नाइन।
युनिसेक्सुअल भनेको कस्तो? म्यान जस्तो। भेरी गुड है, हामी जस्तो है। अब सुन, यिनीहरूमा के हुन्छ? युनिसेक्सुअल के हुन्छ? स्पाइक हुन्छ। फेरि भन के हुन्छ? युनिसेक्सुअल स्पाइकलाई के भनिन्छ? क्याटकिन भनिन्छ। फेरि भन न के भनिन्छ? युनिसेक्सुअल स्पाइकलाई के भनिन्छ? क्याटकिन भनिन्छ है। यदि यहाँको जति पनि फ्लावर्स छ नि, यदि अल फ्लावर्स के भयो भने मेल भयो भने, अल फ्लावर्स मेल भयो भने त्यसलाई के भनिन्छ? स्टामिनेट क्याटकिन भन्छ। फेरि भन के भनिन्छ? स्टामिनेट क्याटकिन है। यदि अल फ्लावर्स फिमेल भन्यो भने यसलाई के भनिन्छ? पिस्टिलेट के भन्छ? पिस्टिलेट क्याटकिन भन्छ। फेरि भन के भनिन्छ? पिस्टिलेट क्याटकिन है। बुझ्यो नि? कहाँ पाइन्छ भन? यो क्याटकिन अर एमेन्टम कहाँ पाइन्छ? मलबेरीमा पाइन्छ। केमा पाइन्छ? मलबेरी है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन है। मलबेरीलाई के भनिन्छ साइन्टिफिकली? मोरस आल्बा भनिन्छ। ए भन न के भनिन्छ?
अल्फा।
मोरस आल्बा है। कुन आल्बा भन? मोरस आल्बा है, मोरस आल्बा है। अब त्यसपछि 4 नम्बरमा आऊ स्प्याडिक्स। कुनमा भन? स्प्याडिक है। सुन त, स्प्याडिक्स है। यो पनि के हो? सेसाइल फ्लावर नै हो। कुन फ्लावर हो भन? सेसाइल फ्लावर नै हो। तर यसमा के हुन्छ भने यो जुन इन्फ्लोरेसेन्सहरू हुन्छ नि, यो इन्फ्लोरेसेन्सलाई के हुन्छ भने थिक एन्ड फ्लेसिस एक्सिसले कभर्ड गरेको हुन्छ के, र त्यसलाई स्पाथे भनिन्छ है। तिमीहरूलाई बनानालाई सम्झ त, बनाना, बनाना भनेको थाहा छ तिमीहरूलाई? केरालाई भन्छ है, केरालाई बनाना भनेको। केरामा त्यो रातो रातोको कुरा झुन्ड्या हुन्छ, देखा छौ? फुल्दाखेरि रातो रातो देखा छौ? कोष ए बक्लोल, त्यो कोसा थोरै हो है। रातो रातो है, त्यही रातो रातोलाई के भनिन्छ? स्प्याथे भनिन्छ के। जुन अन्तिममा हुन्छ नि के भनिन्छ? स्प्याथे भनिन्छ, बुझ्यो नि? र जुन त्यसको हाँगा हुन्छ नि जहाँबाट निस्केको हुन्छ त्यसलाई के भनिन्छ? पिडङ्कल भनिन्छ। के भनिन्छ? पिडङ्कल भनिन्छ है। त्यसो भए भन, जुन स्टिम बनानाको हुन्छ नि त्यो भनेको कस्तो स्टिम हुन्छ भन? स्ट्रङ स्टिम हुन्छ है, धेरै नै बलियो स्टिम हुन्छ हो। भन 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 भन।
स्युडो स्टिम हुन्छ है, याद गरिराख। Pseudo stem is found in भनेर सोध्छ, के हुन्छ एन्सर? बनाना हुन्छ। के हुन्छ एन्सर? बनाना। सब तिमीहरू बिर्सिहालेछौ अहिले नै, ठिक छ, केही छैन, फेरि पढाउँछु, मेरो कामै हो पढाउने। स्प्याडिक्स है, स्प्याडिक्समा एट the rate के भनेर सम्झिने भन? पिसिबी भनेर सम्झ। के भनेर सम्झ? पिसिबी है। पी फर के? पी फर भन, P for palm, C for coconut, P for banana, B for है।
Coconut, banana,
यो इक्जाम्पल चाहिँ नबिर्स, गोली हानिदिन्छ तिमीहरूलाई, बुझिरहेछ है। अब त्यसपछि केमा आऊ? अम्बेलमा। केमा आऊ? अम्बेलमा। मैले के भनेको थिएँ? अम्बेलको लागि जति पनि फ्लावर्सको ओरिजिन हुन्छ एउटै लेभलबाट हुन्छ र जुन टर्मिनेसन हुन्छ भन, टर्मिनेसन हुन्छ त्यो भनेको कहाँबाट हुन्छ भन? डिफरेन्ट लेभलबाट। कुन लेभलबाट? डिफरेन्ट लेभलबाट है। अम्बेलको बेस्ट इक्जाम्पल भनेको के हो भन भन? धनियाँ। धनियाँ भनेको के हो? कोरिएन्डर है। It is the characteristic features of family Umbelliferae. कुन फ्यामिली भन? अम्बेलिफेरी है। त्यसो भए भन धनियाँ कुन फेरीमा पर्छ, कुन फ्यामिलीमा पर्छ? अम्बेलिफेरीमा है। अब सुन, अम्बेलको ठ्याक्कै उल्टो भनेको के हुन्छ? कोरिम्ब हुन्छ। ए भन न के हुन्छ? कोरिम्ब हुन्छ है। के भनिन्छ? कोरिम्ब भनिन्छ है, कोरिम्ब है। कोरिम्बमा के हुन्छ भन हेर, डिफरेन्ट लेभलबाट के हुन्छ हेर त, डिफरेन्ट लेभलबाट के हुन्छ? ओरिजिन भएको छ, तर टर्मिनेट कुन लेभलमा भएको छ? एउटै लेभलमा। त्यसलाई के भनिन्छ? कोरिम्ब भनिन्छ। कोरिम्ब कहाँ पाइन्छ भन? क्यान्डी टफ्टमा। कुन टफ्ट? क्यान्डी टफ्ट है, क्यान्डी टफ्ट है, बुझिरहेको छौ? क्यान्डी टफ्ट है। अब सुन, क्यान्डी टफ्ट। अर्को भनेको भन, अर्को भनेको काउली फ्लावर, भेरी गुड है। अर्को भनेको केमा? काउली फ्लावरमा। कुन फ्लावरमा? काउली फ्लावरमा। खासमा काउली फ्लावरमा कोरिम्ब होइन, कम्पाउन्ड कोरिम्ब पाइन्छ। फेरि भन कुन कोरिम्ब? कम्पाउन्ड कोरिम्ब है। कुन कोरिम्ब? कम्पाउन्ड कोरिम्ब है। सुन यता, कम्पाउन्ड कोरिम्ब है। एउटा कुरा म पढाउँछु अनि त्यसपछि यहाँ जान्छु है। एउटा कुरा, एउटा क्वेसन मैले यहाँ छुटाइरहेको छु है, सुन यता है। अब सुन है, अम्बेल, अम्बेल अफ अम्बेललाई के भनिन्छ? कम्पाउन्ड अम्बेल भनिन्छ। फेरि भन के भनिन्छ? कम्पाउन्ड अम्बेल। ए बक्लोल भन्दैनौ तिमीहरू? अम्बेल अफ अम्बेललाई के भनिन्छ? कम्पाउन्ड अम्बेल भनिन्छ। के भनिन्छ?
compound family,
कम्पाउन्ड अम्बेल भनिन्छ है। अब यही धनियाँहरूमा पाइन्छ, अरू कुरा खास केही सम्झन पर्दैन। ओरिजिन कहाँबाट हुन्छ हेर न, ओरिजिन एउटैबाट हुन्छ, कमन पोइन्ट है। तर जुन यो टर्मिनेसनको जुन लेभल हुन्छ नि त्यो भनेको के हुन्छ? डिफरेन्ट हुन्छ है। अब त्यसपछि केमा आऊ? हेड अर क्यापिटुलममा। केमा आउने भन? हेड अर क्यापिटुलममा। सुन यता है, सुन, सबभन्दा एडभान्स टाइप अफ इन्फ्लोरेसेन्स सोध्यो भने के हुन्छ एन्सर? क्यापिटुलम।
capital,
यसैलाई के भन्छ? हेड भनिन्छ। के भनिन्छ? हेड भनिन्छ है। त्यसो भए भन, head or capitulum type of inflorescence is found in भनेर सोध्छ, के हुन्छ एन्सर भन?
Compositae family,
Family.
Compose.
Compositae family, Compositae family है। अब सुन, अब सुन, अब सुन है, यो head and capitulum type of इन्फ्लोरेसेन्समा दुई टाइप्स अफ फ्लोरेट्स पाइन्छ। कति टाइप्स अफ फ्लोरेट्स भन? दुई टाइप्स है। एउटा भनेको के हुन्छ? रे फ्लोरेट्स। फेरि भन, एउटा भनेको के हुन्छ? सरी, एउटा भनेको के हुन्छ? डिक्स फ्लोरेट्स है। र अर्को भनेको के हुन्छ? रे फ्लोरेट्स। एउटा भनेको के हुन्छ? रे फ्लोरेट्स है। अब सुन, अब सुन, अब सुन, रे फ्लोरेट्स है। यो रे फ्लोरेट्स भनेको केटी हो भनेर सम्झ। के हो भनेर सम्झ? केटी हो है। के हो भन? केटी हो। सुन, बुझिरहेछौ नि? के हो? केटी है। अब सुन, डिक्स फ्लोरेट भनेको कस्तो हुन्छ भने मिक्स हो भनेर सम्झ, दुवै भनेर सम्झ, दुवै है। अब सुन, यो भनेको के हुन्छ? बाइसेक्सुअल हुन्छ। फेरि भनेको के हुन्छ? बाइसेक्सुअल। र यो भनेको के हुन्छ? युनिसेक्सुअल। के हुन्छ? फिमेल हुन्छ। के हुन्छ? युनिसेक्सुअल। के हुन्छ? फिमेल हुन्छ है। यो डिक्स फ्लोरेटको लागि @ABCD भनेर सम्झ। के भनेर सम्झने? ABCD है। ए फर भन, ए फर एक्टिनोमर्फिक हुन्छ। फेरि भन के हुन्छ?
एक्टिनोमर्फिक है। ए फर के हुन्छ? एक्टिनोमर्फिक है। र यो भनेको रे फ्लोरेट के हुन्छ? जाइगोमर्फिक हुन्छ। के हुन्छ? जाइगोमर्फिक है। एक्टिनोमर्फिक भनेको के हो? अल साइडबाट के हुने? डिभाइड हुन सक्ने। के फेरि भने के हो? अल साइडबाट के हुने? डिभाइड हुन सक्ने है। बी फर के हुन्छ? बाइसेक्सुअल। सी फर के हुन्छ? यिनीहरूको जुन फ्लावर हुन्छ नि, फ्लोरेटहरू कहाँ हुन्छ? सेन्ट्रलमा हुन्छ। यता भनेको कहाँ हुन्छ? पेरिफेरलमा हुन्छ। फेरि भने कहाँ हुन्छ? पेरिफेरलमा है। डी फर भनेको डिस्क फ्लोरेट भयो। डी फर के भयो? डिस्क फ्लोरेट है। बुझ्यौ नि? डी फर के भयो? डिस्क फ्लोरेट। ठिक छ, यसमा केही सम्झिन पर्दैन। अब सुन, अब सुन, अब सुन, अब सुन है, अब सुन कोरोलाको टाइप है, कोरोलाको टाइप है। सुन यता, केटीहरू भनेको के हुन्छ? उनीहरूको जीव कस्तो हुन्छ? चम्चा जस्तो हुन्छ। फेरि भन कस्तो हुन्छ? चम्चा जस्तो है। चम्चा भनेको थाहा छ कुन चम्चा? स्पुनवाला चम्चा होइन के, यताको कुरा उता लगाउनेवाला चम्चा है। चप्पर चप्पर गरिराख्ने केटीहरूको बानी नै हुन्छ है। बुझ्यौ नि? सुनिरहेछौ?
हजुर सर।
भेरी गुड है। हो कि होइन? तिमी आफै भन न। हो है। है सुन यता, कोरोला है, जुन यो केटीहरूको जुन कोरोला हुन्छ नि त्यो भनेको के हुन्छ? लिगुलेट सेपको हुन्छ। के लिगुलेट हुन्छ, चम्चा जस्तो चलिराख्ने। कस्तो सेपको? टङ सेपको। फेरि भन कस्तो सेपको? टङ सेपको। फेरि भन कस्तो सेपको? टङ सेपको है। और यसैलाई के भनिन्छ? स्ट्राप सेप भनिन्छ। कुन सेप भनिन्छ? स्ट्राप सेप भनिन्छ है। और यसैलाई के भनिन्छ? चम्चा सेप है, स्पुन सेप भनिन्छ है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन हो। In which ligulate type of corolla is found in भनेर सोध्छ, के हुन्छ एन्सर भन? रे फ्लोरेट हुन्छ। के हुन्छ एन्सर? रे फ्लोरेट है, रे फ्लोरेट है। रेमा वाइ छ कि छैन? रेमा वाइ छ कि छैन?
छ।
छैन। पक्लुङ आँखा छ है।
छ।
वाइ फर यङ्गर फ्लोरेट्स है, यङ्गर फ्लोरेट्स है। वाइ फर के हो? यङ्गर फ्लोरेट्स। र यो भनेको के हुन्छ? ओल्डर फ्लोरेट्सहरू हुन्छ। यो भनेको के हुन्छ? ओल्डर फ्लोरेट्स है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। यो म पछि नै डिफ्रेन्सेस पढाउँछु, तर मैले अहिले पढाइरहेको छु, उता फेरि रिपिट गर्छु है। सुन यता, यिनीहरूमा कस्तो हुन्छ कोरोला भन? लिगुलेट हुन्छ, चम्चा जस्तो हुन्छ है। केटीहरूको बानी कस्तो हुन्छ भन? चप्पर चप्पर गरिराख्ने चम्चा जस्तो हुन्छ है। अब सुन, डिस्क फ्लोरेट, डिस्क टिभी भनेर सम्झ। के भनेर सम्झिने भन? डिस्क टिभी है, टिभी, डिस्क टिभी है, डिस्क टिभी भनेर सम्झ, डिस्क टिभी है। डिस्क फ्लोरेटमा कोरोला भनेको कस्तो हुन्छ भन? ट्युबुलर हुन्छ। फेरि भन न कस्तो हुन्छ? ट्युबुलर। बुझिरहेछौ कस्तो हुन्छ भन? ट्युबुलर हुन्छ। ठिक छ। This is the differences between के भन भन? This is the differences between disc floret and ray floret है। ठिक छ नि? वान सेकेन्ड फेरि भन्छु, वान सेकेन्ड फेरि भन्छु, सुन है, सुन है, सुन। ठिक छ नि? ठिक छ है, फेरि भन्छु, सुन है, सुन। म यसलाई फेरि एकचोटि रिपिट गर्छु है। यो मतलब जति पनि मैले पढाएको छु नि तिमीहरू, यो मलाई आए मतलब म आफै सेटिस्फाई छैन के, बुझ्यौ नि? किनभने तिमीहरू यो पहिला पढेको छैनौ and you are not giving my answer के, तिमीहरूले एन्सर दिइरहेको छैनौ। सो मलाई नराम्रो लागिरहेछ। त्यही भएर म नेक्स्ट डे यदि यो पढायो भने म फेरि सुरुदेखि नै पहिला रिभिजन गराउँछु फेरि, अनि बल्ल पढाउँछु है। जस्तै I want कि मेरो स्टुडेन्टहरू होइन, I want कि मेरो स्टुडेन्टहरू जति छ सब कुरा मैले पढाएको उनीहरूको दिमागमा होस् के, बुझ्यौ नि? र तिमीहरू यसभन्दा अगाडि यो पुरा नयाँ टपिक छ कि तिमीहरूको लागि, एकचोटि छोएको पनि छैन जस्तो लागिरहेछ मलाई है। ठिक छ नि? वान सेकेन्ड, वान सेकेन्ड फेरि भन्छु, सुन यता। Head or capitulum type of inflorescence, फेरि भन, हेड अर कुन रे? Head or capitulum type of inflorescence.
capitulum.
कुन type of inflorescence? Capitulum type of inflorescence. सबभन्दा एडभान्स टाइप अफ इन्फ्लोरेसेन्स भनेको के हो भन? हेड अर है, हेड अर क्यापिटुलम कुन फ्यामिलीमा पाइन्छ भन?
क्यापिटुलम।
Composite.
कम्पोजिटिभ फ्यामिली है। कुन फ्यामिली? कम्पोजिटिभ फ्यामिली है। अब सुन, कम्पोजिटिभ फ्यामिलीमा के हुन्छ? दुईवटा फ्लोरेट्सहरू हुन्छ। फेरि भन कतिवटा फ्लोरेट्स हुन्छ? दुईवटा है।
दुईवटा।
भन न कतिवटा? दुईवटा है।
दुईवटा।
एउटा भनेको के हुन्छ? रे फ्लोरेट, अर्को भनेको के हुन्छ? डिस्क फ्लोरेट है।
डिस्फ्लोरेट।
रे भनेको एउटा केटी हो भनेर सम्झ, एउटा केटी छ, उसको नाम के हो? रे हो। भन न के नाम हो? रे हो है। एउटा केटी छ उसको नाम के हो? रे हो है। सुन यता, अब सुन, अर्को भनेको कुन फ्लोरेट्स भन? डिस्क फ्लोरेट है।
Floret.
डिस्क फ्लोरेटको लागि हामीले के सम्झिने? ABCD भन्ने सम्झिने। फेरि भन के भन्ने सम्झिने?
A B C D.
ABCD है। ए फर भन एप्पल है, Actinomorphic, very good.
Actinomorphic.
B for भन बाइसेक्सुअल,
Bisexual.
Bisexual.
C for भन लोकेसन कहाँ हुन्छ?
Central.
सेन्ट्रल है। डी फर भन डिस्क फ्लोरेट है, के भन्छ?
Disfloret.
डिस्क फ्लोरेट है। अब सुन, यता रे फ्लोरेट्समा भन, यता एक्टिनोमर्फिक हुन्छ भने यता भनेको कस्तो हुन्छ भन? मोड अफ Arrangement zygomorphic है।
Zygomorphic.
र रे फ्लोरेटहरू के हुन्छ? बाइसेक्सुअल हुन्छ कि युनिसेक्सुअल
Unisexual.
Unisexual female.
है? युनिसेक्सुअल मेल कि female?
Female.
Female, very good है। मेल सेक्सुअल फिमेल हुन्छ है, युनिसेक्सुअल फिमेल हुन्छ है। त्यसो भए भन, जुन फ्लोरेट्स हुन्छ के हुन्छ? सेन्ट्रल हुन्छ कि पेरिफेरल हुन्छ?
Peripheral.
Female.
Peripheral है, पेरिफेरल। अब सुन, जुन यिनीहरूको कोरोला हुन्छ नि, कोरोला भनेको है, कोरोला भनेको कस्तो हुन्छ? केटीको जस्तो हुन्छ। केटीको जिब्रो बढी चल्छ कि चल्दैन?
Ligulate.
चल्छ है। कस्तो हुन्छ? लिगुलेट हुन्छ। फेरि भन, लिगुलेट हुन्छ है। कस्तो? चम्चा सेपको। अब सम्झ न कि केटीहरू चम्चा हुन्छ भनेर सम्झिने के 2-3 महिनाको लागि, बुझ्यो नि? स्पुनवाला चम्चा है, फेरि यताको उता गर्ने काम कुरा गर्नेवाला चम्चा होइन है, मार्ला फेरि म है। सुन यता, अर्को भनेको कोरोला भनेको डिस्क फ्लोरेटको लागि कस्तो हुन्छ? डिस्क TV भनेर।
Tubular.
फेरि भनेको के भनेर सम्झिने? डिस्क टिभी। कुन टिभी भन? डिस्क टिभी है, डिस्क टिभी है। डिस्क फ्लोरेट कस्तो हुन्छ भन? ट्युबुलर हुन्छ।
Tubular.
कस्तो हुन्छ? ट्युबुलर हुन्छ है। सुन यता, रेमा वाइ छ कि छैन? छ है।
छ।
यङ्गर फ्लोरेट्सहरू केमा हुन्छ? रे फ्लोरेट्सहरू कुन र ओल्डर फ्लोरेट्सहरू कुन हुन्?
Ray floret.
डिस्क फ्लोरेट है।
Disc floret.
This is all about the कुन head or capitulum type of inflorescence है। सुन यता, जुन हामीले क्याबेज पढ्छौँ नि, बन्दा बन्दा, अर्को भनेको काउली फ्लावर है, काउली फ्लावर सुनिरहेको छौ है? सुन यता, सुन यता है, सुन, क्याबेज भनेको के हो?
हजुर।
भेजिटेटिभ बड भन्छ। फेरि भन के हो? भेजिटेटिभ बड है। Which of the following is the largest vegetative bud भनेर सोध्छ, के हुन्छ एन्सर?
क्याबेज।
क्याबेज हुन्छ। सोधै क्वेसन हो, के हुन्छ एन्सर? क्याबेज है। त्यसो भए भन, काउली फ्लावरको हामीले के खान्छौँ?
इन्फ्लोरेसेन्स।
इन्फ्लोरेसेन्स खान्छौँ। प्रयाग शर्मा, क्याबेजको हामी के खान्छौँ भन? बड खान्छौँ, बक्लोल। अघि मैले तिमीलाई इन्फ्लोरेसेन्स भनेको थिएँ है, तिमीले केही रेस्पोन्ड गरेनौ है, त्यही भएर यो दुईटा क्वेसन मैले गराएको है। सोध्छ तिमीहरूको इक्जाममा the edible part of cabbage is भनेर सोध्छ, के हुन्छ एन्सर?
बड।
भेजिटेटिभ बड। के हुन्छ एन्सर? भेजिटेटिभ बड है। त्यसो भए भन, तिमीहरूले काउलीको के खान्छौ? फ्रुट खान्छौ कि फ्लावर खान्छौ भन?
Inflorescence flower.
इन्फ्लोरेसेन्स खान्छौ, भेरी गुड है। के खान्छौ? इन्फ्लोरेसेन्स खान्छौ, भेरी गुड है। के खान्छौ? इन्फ्लोरेसेन्स खान्छौ है। त्यसो भए अब मलाई एउटा अझै क्वेसनको एन्सर देऊ। यो काउली फ्लावर भनेको के हो? कम्पाउन्ड करिम्ब हो। कुन इन्फ्लोरेसेन्स हुन्छ? कम्पाउन्ड करिम्ब है।
कम्पाउन्ड कर।
कुन करिम्ब? कम्पाउन्ड करिम्ब है। अब एउटा अझै क्वेसन है, सुन सुन है, सुन यता, क्याबेज है, क्याबेज है, क्याबेज, यसको साइन्टिफिक नेम के हो? काउली फ्लावरको साइन्टिफिक नेम के हो भन फटाफट, सोधेको क्वेसन है। सुन यता है, CA for cabbage, CA for capitata। फेरि भन कुन टाटा? क्यापिटाटा है। यो भनेको क्याबेजको साइन्टिफिक नेम भनेको के हो? ब्रासिका। फेरि भन के? ब्रासिका ओलेरेसिया है, भेराइटी क्यापिटाटा। फेरि भन कुन टाटा? क्यापिटाटा है। काउली फ्लावरको साइन्टिफिक नेम भनेको के हो? ब्रासिका ओलेरिका ओलेरेसिया है, भेराइटी कुन? बोट्राइटिस। फेरि भन कुन? बोट्राइटिस है। बुझ्यौ नि? यो भनेको साइन्टिफिक नेम हो। भर्खर घोक त, छिटो छिटो घोकिहाल, छिटो घोकिहाल। भयो?
भयो कि भएन? स्टार्ट गरौँ साइमोस इन्फ्लोरेसेन्स है। सुन त, साइमोस इन्फ्लोरेसेन्स। ए बोल, साइमोस इन्फ्लोरेसेन्स है। साइमोस इन्फ्लोरेसेन्समा एउटा कुरा मलाई बताऊ, यिनीहरूको जुन ग्रोथ हुन्छ डिटर्मिनेट हुन्छ कि इनडिटर्मिनेट हुन्छ भन?
Determinate.
Determinate है। लिमिटेड ग्रोथ कि अनलिमिटेड ग्रोथ भन?
Limited.
Limited growth, very good है। अब सुन, यिनीहरूको जुन फ्लावरको एरेन्जमेन्ट हुन्छ एक्रोपेटल कि बेसिपेटल?
Centripetal.
Basipetal है। जुन अर्डर अफ फ्लावरको ओपनिङ हुन्छ के हुन्छ? सेन्ट्रिपेटल कि Centrifugal?
Centrifugal. Centrifugal.
Centrifugal है। यो चाहिँ तिमीहरूलाई यो बेसिक कन्सेप्ट हो, यति चाहिँ थाहा हुनपर्छ है। अब त्यसपछि केमा आउँछौँ हामी? अब आउँछौँ टाइप अफ साइमोस इन्फ्लोरेसेन्स। कुन इन्फ्लोरेसेन्स भन?
Five,
साइमोस इन्फ्लोरेसेन्स है। सुन त है, साइमोस इन्फ्लोरेसेन्स है, सुन। अब हेर, टाइप अफ साइमोस इन्फ्लोरेसेन्समा हामी के पढ्छौँ है? एउटा भनेको के पढ्छौँ भने मोनोकेजियल साइम पढ्छौँ। फेरि भन के पढ्छौँ? मोनोकेजियल साइम है। मोनोकेजियल साइम भनेको कस्तो साइम हो? जसमा मेन एक्सिसमा हैन, मेन एक्सिसमा एउटा मात्र ब्रान्च हुन्छ। कतिवटा ब्रान्च हुन्छ भन? एउटा मात्र ब्रान्च। हेरिरहेछौ, एउटा मात्र ब्रान्च हुन्छ, ठिक छ। त्यस्तोलाई के भन्छौँ हामीले? मोनोकेजियल साइम भन्छौँ। के भन्छौँ भन? मोनोकेजियल साइम है। मोनोकेजियल साइमको दुईवटा टाइप। हेलो, आवाज सुने? हा,
हजुर सुने।
नेट गइहाल्यो है, सरी त्यसको लागि है। सुन यता, अर्को भनेको के हुन्छ भन? कुन? डाइकेजियल साइम है। के भनौँ? डाइकेजियल साइम है। डाइकेजियल साइम भनेको यस्तो साइम हो, के हुन्छ भने मेन एक्सिसमा दुईवटा लेटरल ब्रान्चेसहरू हुन्छ। कतिवटा ब्रान्चेसहरू हुन्छ मेन एक्सिस? यो भनेको मेन एक्सिस भएन, हेर त, यो भनेको मेन एक्सिस। मेन एक्सिसमा कतिवटा ब्रान्चेस हुन्छ भन? दुईवटा ब्रान्चेस हुन्छ। त्यसलाई के भनिन्छ? बाइपेरस साइम। और यसैलाई के भनिन्छ? डाइकेजियल साइम भनिन्छ। भन भने के भनिन्छ? डाइकेजियल साइम है। अब सुन, अब सुन, अब त्यसपछि के आउँछ? अब त्यसपछि के आउँछ भन? अब त्यसपछि के आउँछ? पोलिकेजियल साइम है। और यसैलाई के भनिन्छ? मल्टिपेरस साइम भन्छ। फेरि भन, मल्टिपेरस के भनिन्छ?
Multi
साइम भनिन्छ है। मेन एक्सिसमा हेर त, मेन एक्सिसमा धेरैवटा लेटरल ब्रान्चेसहरू हुन्छ। भन न, कतिवटा ब्रान्चेसहरू हुन्छ? धेरैवटा लेटरल ब्रान्चेसहरू हुन्छ। त्यसलाई के भनिन्छ भन भन? पोलिकेजियल साइम भनिन्छ है। बुझ्यौ नि? अब है, यो मैले बुझाएको मात्र हो, अब म लेखाउँछु है। है ल, वान सेकेन्ड, वान सेकेन्ड है। ल, साइमोस इन्फ्लोरेसेन्स, फेरि भन कुन इन्फ्लोरेसेन्स? साइमोस इन्फ्लोरेसेन्स है।
time.
कुन टाइप अफ इन्फ्लोरेसेन्सलाई साइमोस इन्फ्लोरेसेन्स भनिन्छ भन? Definite type of इन्फ्लोरेसेन्स है।
Determinate.
और यसैलाई के भनिन्छ? डिटर्मिनेट है। यिनीहरूमा लिमिटेड ग्रोथ हुने कि नहुने भन? लिमिटेड ग्रोथ हुने है।
हुने।
के हुने? लिमिटेड ग्रोथ हुने है। कतिवटा टाइप्सको हुन्छ भन्देऊ त? 3 टाइप्स। फेरि भन कतिवटा टाइप्स? 3 टाइप्स है।
थ्री।
कतिवटा टाइप्स? 3 टाइप्स है। एउटा टाइप भनेको कुन हो भन भन? मोनोकेजियल साइम।
मोनोकेजियल।
कुन हो? मोनोकेजियल साइम है। के हो? मोनोकेजियल साइम है। अर्को भनेको के हुन्छ भन? 2 नम्बरमा डाइकेजियल साइम है। फेरि भन डाइकेजियल साइम है, डाइकेजियल साइम। 3 नम्बरमा हामीले के पढ्यौँ? पोलिकेजियल साइम। फेरि भन कुन साइम? पोलिकेजियल साइम।
पोली।
गाह्रो भएको छ तिमीहरूलाई? छैन है। हेर त कति मजा।
छैन।
सुरुमा तिमीहरू आत्तिन्छौ के, एक दुईजना आत्तेर छोडेर गयो, उनीहरूलाई बुझिरहेको थिएन, म बुझिरहेको छु है।
तर मैले के सोचेँ भने फिगरभन्दा पढाउनुभन्दा पहिला म पढाउँछु अनि त्यसपछि म फिगरबाट भन्छु, यसरी गर्दा रिपिट धेरै हुन्छ अनि तिमीहरूलाई सजिलो हुन्छ भनेर है। अब सुन है, एउटा भनेको के हुन्छ मोनोकेजियल साइम, अर्को भनेको के हुन्छ डाइकेजियल साइम, अर्को भनेको के हुन्छ पोलिकेजियल साइम हुन्छ है।
पोलिकेजियल।
सुन, अब म क्वेसन तिमीहरू एन्सर है। सुन यता है, सच टाइप अफ है साइम है, such type of cyme in which flower है, in which flower terminates by single lateral branch सोध्यो भने के हुन्छ एन्सर भन?
Monochasial
monochasial Syme है। के हुन्छ एन्सर? मोनोकेजियल साइम हुन्छ। अब तिमीहरूलाई फिगर दिएर सोध्यो भने तिमीहरूले बताइदिन्छौ यो कुन इन्फ्लोरेसेन्स हो, कुन साइमोज हो, थाहा पाउँछौ तिमीले? भन त, थाहा पाउँछौ कि पाउँदैनौ भन न। हेलो
हेलो।
हेलो,
पाउँछु सर।
पाउँछ, भेरी गुड है। अब सुन है, सिङ्गल लेटरल ब्रान्च है। अब एउटा कुरा मलाई बताउ त, मोनोकेजियल साइमको कतिवटा टाइप हुन्छ भन? दुईवटा। एउटा भनेको स्कर्पोइड, अर्को भनेको के हुन्छ हेलिकोइड है। फेरि भन के हुन्छ?
हेलिकोइड।
स्कर्पोइड, अर्को भनेको के हुन्छ? हेलिकोइड हुन्छ है। सुन यता है, जुन यो स्कर्पोइड सरी हेलिकोइड हुन्छ नि, हेलिकोइडमा कस्तो हुन्छ भन? जिगज्याग डेभलपमेन्ट हुन्छ। हेर त कस्तो हुन्छ? जिगज्याग डेभलपमेन्ट हुन्छ। के हुन्छ भन? जिगज्याग डेभलपमेन्ट हुन्छ। ठिक छ नि? यो कसको ऊ भइरहेछ त्यो मिलाऊ है। अब सुन, अब सुन है, अब सुन। हेलिकोइड साइमलाई के भनिन्छ? वान साइडेड साइम भनिन्छ। फेरि भन, कुन साइडेड साइम भनिन्छ? One sided cyme. हेर त, जति पनि फ्लावरहरू छ एउटैतिर छ कि छैन? ए भन न, छ कि छैन? छ है।
छ।
त्यही भएर के भनिन्छ यसलाई? वान साइडेड के भनिन्छ? साइम भनिन्छ है। वान साइडेड के भनिन्छ? साइम भनिन्छ। अब सुन, अब सुन, अब हेर, जुन यो स्कर्पोइड छ नि, स्कर्पोइडमा हेर त यो जिगज्याग डेभलपमेन्ट छ कि छैन? हेर त, जिगज्याग है। एउटा फ्लावर लेफ्ट ह्यान्ड साइडमा छ, अर्को फ्लावर राइट ह्यान्ड साइडमा छ। सोधेको क्वेसन है, zigzag development of flower is seen in भनेर सोध्यो भने के हुन्छ एन्सर? स्कर्पोइड हुन्छ।
स्कर्टो।
के हुन्छ एन्सर? स्कर्पोइड है। यति सम्झ, यसको इक्जाम्पलहरू सम्झिन पर्दैन है। अब सुन है, स्कर्पोइडको लागि एउटा मात्र इक्जाम्पल सम्झ, सोलानम निग्रम है।
कटर।
फेरि भन के सम्झिने? सोलानम निग्रम है। के सम्झिने? सोलानम निग्रम है। सोलानम निग्रम भनेको के हो भन? सोलानम निग्रम भनेको ए भन के हो? भन भन छिटो, के हो यसको कमन नेम सोलानम निग्रमको? ए बोल्दैनौ तिमीहरू, पढे छैनौ तिमी त जिरो रहेछौ यार बोटनीमा। रात की रानी भन्छ हो। हेलो हेलो,
हजुर सर।
गुलभन्ती भन्छ। के हो गुलभन्ती भनेको? सोलानम निग्रमको भन साइन ए कमन नेम के हो छिटो भन। गुलभन्ती इन मैथिली, मैथिली सोध्दैन नि राजा, भन त, नेपाली सोध्छ भन। ए भन न, रात की रानी नै भन्छ। के भन्छ भन? रात की रानी भन्छ है। ब्ल्याक नाइट सेड भन्छ खासमा है। ल अब सुन, अब त्यसपछि केमा आऊ? बाइपेरसाइममा। कुन साइममा भन? बाइपेरसाइम है। बाइपेरसाइमको अर्को नाम के हो? डाइकेजियल साइम भनिन्छ। के भनिन्छ भन? डाइकेजियल साइम है। यसमा के हुन्छ? मेन एक्सिसमा दुईवटा ब्रान्चेसहरू हुन्छ। कतिवटा ब्रान्चेसहरू हुन्छ? दुईवटा ब्रान्चेसहरू। हेर, यहाँ पनि दुईवटा, यहाँ पनि दुईवटा, जसरी गर्दा नि हुन्छ, दुईवटा ब्रान्चेसहरू हुन्छ है। यसको इक्जाम्पल भन त, सोध्दैन तै पनि भनिहाल इक्जाम्पल।
ज्यास्मिन।
ज्यास्मिन, भेरी गुड है। ज्यास्मिन मात्र सम्झ है, अरू केही सम्झिन पर्दैन है, धेरै कुराहरू छ सम्झिनलाई, ज्यास्मिन मात्र सम्झ है। अब त्यसपछि आऊ पोलिकेजियल साइममा। के हुन्छ? पोलिकेजियल साइम है। हेर, मेन एक्सिसमा धेरैवटा ब्रान्चेसहरू हुन्छ, हेरिरहेछ, धेरैवटा ब्रान्चेसहरू हुन्छ, ठिक छ नि। मेन एक्सिसमा धेरैवटा ब्रान्चेसहरू हुन्छ, यसलाई के भनिन्छ? पोलिक्याजियल साइम भनिन्छ। यसको इक्जाम्पल भन त, कालो ट्रपिस। कुन ट्रपिस भन? कालो ट्रपिस है। कुन ट्रपिस? कालो ट्रपिस।
ठिक छ नि, बुझिरहेछौ? अब त्यसपछि अब एउटा लास्ट सानो टपिक छ, धेरै इम्पोर्टेन्ट छ, यो जति पढ्यो त्यसभन्दा 5 टाइम्स इम्पोर्टेन्ट छ है, यहीँबाट क्वेसनहरू सोध्छ। भन के? स्पेसल टाइप्स अफ इन्फ्लोरेसेन्स। कुन टाइप्स अफ इन्फ्लोरेसेन्स भन? स्पेसल टाइप्स अफ इन्फ्लोरेसेन्स है। कुन टाइप अफ इन्फ्लोरेसेन्स भन? स्पेसल टाइप अफ इन्फ्लोरेसेन्स है। ए कसैले हतार त भएको छैन नि?
छैन सर।
है, स्पेसल टाइप अफ इन्फ्लोरेसेन्स है। हामीले स्पेसल टाइप्स अफ इन्फ्लोरेसेन्समा कतिवटा पढ्छौँ? तीनवटा पढ्छौँ। भन कतिवटा पढ्छौँ? तीनवटा है। एउटा भनेको के पढ्छौँ भन? हाइपेन्थोडियम। कुन थोडियम भन? हाइपेन्थोडियम है। कुन थोडियम भन न? हाइपेन्थोडियम है। अर्को भनेको के पढ्छौँ? क्याथियम पढ्छौँ। फेरि भन के पढ्छौँ? क्याथियम है। र 3 नम्बरमा के पढ्छौँ? भर्टिसेलास्टर पढ्छौँ। फेरि भन के पढ्छौँ? भर्टिसेलास्टर है। तीनवटा पढ्छौँ है। सबभन्दा अगाडि आऊ हाइपेन्थोडियममा। कुन थोडियम भन? हाइपेन्थोडियम है। अब म क्वेसन, तिमीहरू एन्सर है। सुन यता, जुन यो हाइपेन्थोडियम इन्फ्लोरेसेन्स छ नि, थाहा छ केमा पाइन्छ भन त? केमा पाइन्छ? फिकस स्पेसिसमा पाइन्छ। फेरि भन कुन स्पेसिस? फिकस स्पेसिस है। कुन स्पेसिस भन? फिकस स्पेसिस है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधै क्वेसन हो। कुन स्पेसिसमा पाइन्छ? फिकस स्पेसिस है। अरू यसैलाई कमनली के भनिन्छ? फिग भनिन्छ। के भनिन्छ भन? फिग भनिन्छ। फिकस स्पेसिसमा कतिवटा पर्छ? दुईवटा। एउटा भनेको फिकस रेलिजियोसा, अर्को भनेको फिकस के बेङ्गालेन्सिस है। बनियन ट्री, अर्को भनेको कुन ट्री? पिपल ट्रीमा कुन इन्फ्लोरेसेन्स पाइन्छ भन? हाइपेन्थोडियम। सोधै क्वेसन हो। Hypanthodium is a type of option A root, stem, leaf, flower, inflorescence. के हुन्छ एन्सर भन? इन्फ्लोरेसेन्स है। के हुन्छ एन्सर? इन्फ्लोरेसेन्स है। तिमीहरू बोल्दैनौ। के हुन्छ एन्सर? इन्फ्लोरेसेन्स है। अब सुन, अब सुन, अब सुन, अब सुन है, सुन त, सुन यता। खासमा के हुन्छ भने हाइपेन्थोडियम इन्फ्लोरेसेन्समा के हुन्छ? एउटा रिसेप्टेकल हुन्छ है। के हुन्छ भन? रिसेप्टेकल है। फ्ल्याटेन्ड पिडङ्कललाई के भनिन्छ भन? रिसेप्टेकल भनिन्छ। फेरि भन न के भनिन्छ? रिसेप्टेकल भनिन्छ है। फ्ल्याटेन्ड के रे? फ्ल्याटेन्ड पिडङ्कल है। कुन पिडङ्कल? फ्ल्याटेन्ड पिडङ्कललाई के भनिन्छ? रिसेप्टेकल भनिन्छ। फेरि भन के भनिन्छ? रिसेप्टेकल भनिन्छ है। अब सुन, जुन यो रिसेप्टेकल छ नि, रिसेप्टेकलले पियर लाइक नासपाती लाइक एउटा सेप बनाउँछ। के बनाउँछ भन? नासपाती लाइक सेप बनाउँछ है। जसमा के हुन्छ, यो नासपाती लाइक सेपलाई है, नासपाती लाइक सेपमा एउटा कभरिङ हुन्छ, सरी एउटा ओपनिङलाई कभरिङ गर्ने हुन्छ, त्यसलाई के भनिन्छ? ओस्टियल भनिन्छ। के भनिन्छ? ओस्टियल भनिन्छ है। र त्यसको भित्र के हुन्छ? क्याभिटी हुन्छ। फेरि भन के हुन्छ? क्याभिटी हुन्छ है। भन न के हुन्छ? क्याभिटी हुन्छ है। र यो क्याभिटीमा तीन types of unisexual sexual flower पाइन्छ। सरी, थ्री टाइप्स अफ के पाइन्छ? युनिसेक्सुअल एन्ड सेसाइल के हुन्छ? फ्लावर्स हुन्छ। फेरि भन के हुन्छ? थ्री टाइप्स अफ है। कति किसिमको? थ्री टाइप्स है। थ्री टाइप्सको के हुन्छ? युनिसेक्सुअल है, युनिसेक्सुअल सेसाइल फ्लावरहरू हुन्छ। के हुन्छ? सेसाइल फ्लावरहरू हुन्छ है। जसमध्ये फेरि भन के, जसमध्ये जुन मेल फ्लावर्सहरू हुन्छ नि, फेरि भन मेल फ्लावर्स है, मेल फ्लावर्स कहाँ हुन्छ? टुवार्ड्स ओस्ट्युल है, टपमा हुन्छ है। केटीहरू कहाँ हुन्छ? बेसमा। सम्झ के भनेर सम्झ, केटीहरूको भनौँ कि नभनौँ, छोड्दै भन्दैन। सुन त, केटीहरूको जीवन अब भन्छ नि हस्बेन्डको खुट्टामा हुन्छ भनेर, के भन्छ यार त्यसलाई संस्कृतमा? पत्नी का वास पति के चरणों में होती है भन्छ नि टाइपको केही चरण है, चरण है। बेसमा के हुन्छ भन, कुन फ्लावर हुन्छ सम्झिनको लागि है, इक्जाममा भुलिहाल्छौ त्यही भएर है, सम्झिनको लागि मैले भने हो है, पर्सनली चाहिँ नलिनु है। फिमेल फ्लावर है, फिमेल फ्लावर कहाँ हुन्छ भन? बेसमा। कहाँ हुन्छ भन? बेसमा। मेल फ्लावर कहाँ हुन्छ? टपमा है। कहाँ हुन्छ? टपमा। र यो दुवैको बिचमा पनि के हुन्छ भन? यो दुवैको बिचमा के हुन्छ भन? भन है, स्टेराइल फिमेल फ्लावर भन्छ। र बिचमा के हुन्छ? त्यो स्टेराइल फिमेल फ्लावरलाई के भनिन्छ? गर्ल फ्लावर्स भनिन्छ। के भनिन्छ? गर्ल फ्लावर्स है। बुझ्यौ नि के भनिन्छ? गर्ल फ्लावर्स। यहाँ हुन्छ है, यो यहाँ हुन्छ, बुझ्यौ नि के भनिन्छ? गर्ल फ्लावर्स है। यसलाई के भनिन्छ? यो पात जस्तो निस्किया हुन्छ, यसलाई के भनिन्छ? ब्र्याक्ट भनिन्छ। राम्रोसँग फिगरमा देखेको छैन, यसलाई के भनिन्छ? ब्र्याक्ट भनिन्छ। यति हो हाइपेन्थोडियमको बारेमा जान्नु है। वान्स अगेन फेरि भन्छु है, फेरि भन्छु, सुन त, फेरि भन्छु है, सुन है। हाइपेन्थोडियम है, फ्ल्याटेन्ड पिडङ्कललाई के भनिन्छ भन? रिसेप्टेकल भनिन्छ। के भनिन्छ?
Receptacle.
रिसेप्टेकल भनिन्छ है। रिसेप्टेकलले कुन सेपको स्ट्रक्चर बनाउँछ भन?
Pear.
पियर सेप है। के बनाउँछ? पियर सेपको स्ट्रक्चर बनाउँछ। र भित्र के हुन्छ भन? क्याभिटी हुन्छ। के भन न?
Cavity.
क्याभिटी हुन्छ है। र त्यो क्याभिटीको माथिको ओपनिङलाई के भनिन्छ? ओस्टियोल भनिन्छ।
Ostiole.
के भनिन्छ? ओस्टियोल भनिन्छ है। र त्यो क्याभिटीभित्र कति टाइप अफ युनिसेक्सुअल फ्लावर पाइन्छ भन? तीन टाइप्सको।
Three types.
टपमा के हुन्छ? मेल फ्लावर। फेरि भन, टपमा के हुन्छ?
Male flower.
male flower. टपमा के हुन्छ? मेल फ्लावर। बिचमा के हुन्छ? गर्ल फ्लावर है। बिचमा के हुन्छ? गर्ल फ्लावर है।
Girl flower.
र बेसमा के हुन्छ? फिमेल Flower हुन्छ है, फिमेल फ्लावर है।
Female.
गर्ल फ्लावर भनेको कस्तो हो? स्टेराइल हुन्छ है। कस्तो हुन्छ भन न? स्टेराइल हुन्छ है, ठिक छ। र यो भनेको हाइपेन्थोडियम भनेको कहाँ पाइन्छ भन? फिकस स्पेसिसमा पाइन्छ। फेरि भन कहाँ पाइन्छ? फिकस स्पेसिसमा। फेरि भन कहाँ पाइन्छ? फिकस स्पेसिसमा है। अब नेक्स्टमा जाऊ क्याथियममा। कुनमा भन? क्याथियममा है। ए देखिरहेछ फिगर है। यो भनेको कुन टाइप अफ इन्फ्लोरेसेन्स हो भन? क्याथियम टाइप Of इन्फ्लोरेसेन्स है।
Cattleya.
क्याथियम टाइप अफ इन्फ्लोरेसेन्स है। सुन यता, Cyathium type of inflorescence found in भनेर सोध्छ, के हुन्छ एन्सर भन? युफोर्बिया पल्चेरीमा, लालुपाते पछ्यौरीमा। फेरि भन, युफोर्बिया पल्चेरीमा। ए बोल्दैनौ तिमीहरू? युफोरिया पल्चेरीमा, लालुपाते केमा? पछ्यौरीमा है। बुझ्यौ नि? लालुपातेमा पाइन्छ। केमा पाइन्छ भन? लालुपाते है। बुझिरहेछौ नि है? It is the characteristic features of भन युफोर्बिएसी। कुन फोर्बिएसी भन? युफोर्बिएसी है। कुन बिएसी? युफोर्बिएसी, ठिक छ। कुनमा पाइन्छ? युफोर्बिएसी, ठिक छ। अब सुन, अब सुन, अब सुन है, सुन। क्याथियममा के हुन्छ? कप सेप इन्भोलुकर हुन्छ। फेरि भन के हुन्छ? हेर त, यो कप सेप छ कि छैन? ए बक्लोहरू आँखाले देख न, अहिले गोली हानिदिन्छु। यो कप सेप छैन है। ब्र्याक्टलाई कभरिङ गर्ने भनेको कसले हो? इन्भोलुकरले हो। फेरि भन कसले हो?
Invalid.
इन्भोलुकरले हो है। अब सुन, यसमा के हुन्छ भने यसमा हेर मेल फ्लावर नै हुन्छ र फिमेल फ्लावर नै हुन्छ। फेरि भन के हुन्छ? मेल फ्लावर नै हुन्छ, फिमेल फ्लावर नै हुन्छ। बुझ्यौ नि? अब सुन है, अब सुन, थाहा छ बिचमा हेर त यो फिमेल फ्लावर छ बिचमा
छ।
छ है। के हुन्छ भने सेन्ट्रलमा कुन फ्लावर हुन्छ?
Female flower.
Female flower है। यो हाम्रो डेली लाइफमा पनि है, डेली लाइफको वातावरण सम्झ, एउटा केटीलाई 5जना केटाले घेरेको छ भनेर सम्झ। कतिजना केटाले? 5जना है, 5जना केटा। M for many, M for male है। बिचरा एउटा केटी, दुखी आत्मा केटी, बिचरा 5जना केटाले यसलाई के गर्दैका छन्? घेरेका छन्। के गरेका छन्? घेरेका छन्। सोधै क्वेसन हो, in which in Cyathium type of inflorescence है male is to female ratio is भनेर सोध्छ है। के हुन्छ answer? Male is to female ratio is भनेर। अप्सन एमा के हुन्छ? Many is to one. Option बीमा हुन्छ वान is to many. के हुन्छ एन्सर भन? के हुन्छ answer
One is one is to many.
भन? एउटा मेल मात्र हुन्छ है,
Many is to one. Many is to one.
Many is to one है। त्यसो भए यस्तो अर्को क्वेसन पनि सोध्छ, मेल is to फिमेलको अप्सन एमा हुन्छ मेल सेन्ट्रल, अप्सन बीमा हुन्छ पेरिफेरल, अप्सन बीमा हुन्छ पेरिफेरल, अप्सन साइडमा हुन्छ सेन्ट्रल। के लगाउँछौ भन? के लगाउँछौ?
Peripheral central.
Peripheral central. ठिक छ नि है? ठिक छ। अब सुन, अब सुन, this is all about the के क्याथियम इन्फ्लोरेसेन्स। सम्झनु पर्ने कुरा जे सम्झाएको छु यही सोध्छ, यहाँभन्दा बाहिर क्वेसन जाँदैन। वान सेकेन्ड, वान सेकेन्ड, फेरि भन्छु, फेरि भन्छु, सुन, फेरि भन्छु, सुन है। Cyathium type of inflorescence is found in भनेर सोध्छ, के हुन्छ एन्सर भन? फ्यामिली युफोर्बिएसी। कुन फोर्बिएसी भन? युफोर्बिएसी है। कहाँ पाइन्छ भन? युफोर्बिया पल्चेरीमा, लालुपाते पछ्यौरीमा। फेरि भन, युफोर्बिया पल्चेरीमा, लालुपाते पछ्यौरीमा। कुन टाइप अफ इन्फ्लोरेसेन्स पाइन्छ भन? क्याथियम टाइप अफ इन्फ्लोरेसेन्स। कुन type of inflorescence? Cyathium type of inflorescence है। अब सुन है, अब सुन है, क्याथियम टाइप अफ इन्फ्लोरेसेन्समा कप सेपको के हुन्छ भन? इन्भोलुकर हुन्छ। के हुन्छ? इन्भोलुकर हुन्छ है। र यही इन्भोलुकर भित्र के हुन्छ? मेल एन्ड फिमेल फ्लावर हुन्छ। कुन फ्लावर हुन्छ भन? मेल एन्ड फिमेल फ्लावर हुन्छ है। बिचमा केटा हुने कि केटी हुने भन भन भन?
केटी।
केटी हुने है। र 5-6 जना बदमास केटाले के गर्छ? उसलाई घेरेको हुन्छ। के गरेको हुन्छ? घेरेको हुन्छ है। यानि कि सेन्ट्रलमा के हुने? फिमेल हुने। कतिवटा? एउटा। र बाहिर कति बदमास केटाहरू हुने? कतिवटा? 5 जना है। बुझ्यौ नि? यति हो है। अब नेक्स्टमा आऊ, कुनमा भन? भर्टिसेलास्टर। कुन सेलास्टर भन? भर्टिसेलास्टर है। सुन यता, Verticillaster type of inflorescence is found in भनेर सोध्यो भने के हुन्छ? फ्यामिली लेबिएटी। फेरि भन, कुन लेबिएटी? कुन फ्यामिली? लेबिएटी है। लेबिएटी फ्यामिली भनेको थाहा छ कुनको फ्यामिली हो? तुलसीको फ्यामिली के, ओसिमम है, ओसिमम स्यान्टमम है। यसलाई के भनिन्छ? होली ब्यासिल भनिन्छ। के भनिन्छ भन? होली ब्यासिल भनिन्छ। मैले पढाएको थिएँ नि अस्ति है। ल्याबिएटी फ्यामिलीको क्यारेक्टरिस्टिक फिचर्स अफ इन्फ्लोरेसेन्स भनेको कुन हो भन भन? कुन हो? भर्टिसेलास्टर। कुन सेलास्टर? भर्टिसेलास्टर है। कुन सेलास्टर भन? भर्टिसेलास्टर है। भेरी गुड, भर्टिसेलास्टर है। सुन यता है, सुन। अब सुन, भर्टिसेलास्टरको लागि @VCD भनेर सम्झ। फेरि भन, के भनेर सम्झने? VCD है। V for verticillaster, C for condensed, फेरि भन के? कन्डेन्स्ड। र डी फर के? डाइकेजियल साइमोस भन्छ। फेरि भन के भन्छ? डाइकेजियल साइमोस भन्छ। फेरि भन न के भन्छ? डाइकेजियल साइमोस भन्छ। बुझ्यो नि? अघि हामीले पढेको थियौँ डाइकेजियल साइमोस, याद आयो है? त्यसैको कन्डेन्स फर्मलाई के भनिन्छ? भर्टिसेलास्टर भनिन्छ। के भनिन्छ? भर्टिसेलास्टर भनिन्छ। ठिक छ नि? के भनिन्छ? भर्टिसेलास्टर भनिन्छ। ठिक छ, बुझिरहेछौ है? अब सुन, अब सुन है। र जुन यो भर्टिसेलास्टर छ नि, यो भर्टिसेलास्टर भनेको केमा पाइन्छ? लेबिएटी फ्यामिलीमा पाइन्छ। केमा पाइन्छ भन? लेबिएटी फ्यामिलीमा है। This is all about भन, this is all about के हुन्छ? इन्फ्लोरेसेन्स है। अब सुन, अब सुन है। अब इडिबल इन्फ्लोरेसेन्सहरूको नाम सम्झिहाल। कुन कुन इन्फ्लोरेसेन्सहरू हामी खान्छौँ भन त, भन त।
फ्लावर।
एउटा भनेको के? काउली फ्लावर, भेरी गुड है। एउटा भनेको के? काउली फ्लावर। काउली फ्लावरको इन्फ्लोरेसेन्सलाई के भनिन्छ? कम्पाउन्ड कोरिम्ब भनिन्छ है। यो खान्छौँ है। केमा पाउँछ? काउली फ्लावरमा। नेक्स्ट भन।
मलबेरी।
मलबेरी है। मलबेरीमा कस्तो टाइपको हुन्छ भन? क्याटकिन, क्याटकिन। अरे यसैलाई के भनिन्छ? अमेन्टम भन्छ। के भन्छ? अमेन्टम। अरू कुन खान्छौँ भन? हाइपेन्थोडियम। मेजको नि खान्छौँ है। सुन यता, हाइपेन्थोडियम है, हाइपेन्थोडियम पनि खान्छौँ है, हाइपेन्थोडियम पनि खान्छौँ। केमा पाइन्छ भन? फिकसमा है। अब भन, अब कुन मेजको खान्छौँ है? स्प्याडिक्स। सुन यता, मैले अघि भन्न छुटाएको छु है। स्प्याडिक्स अर्को भनेको कहाँ पाइन्छ भने फिमेल मेजमा पाइन्छ है। केमा पाइन्छ? फिमेल मेजमा है। र मेल मेजमा के पाइन्छ भन? मैले के लेखाएको थिएँ? टिपिकल रेसिम पाइन्छ। के पाइन्छ? टिपिकल रेसिम। यति चाहिँ खान्छौँ है। नसम्झ, यसरी नबिर्स नबिर्स। स्पाइडिक्स कहाँ पाइन्छ भन? At the rate PCB, palm. अर्को भनेको भन कोकोनट। अर्को भनेको भन banana. Very very important question, banana भनेर सोधेको क्वेसन हो है। This is all about the के इन्फ्लोरेसेन्स। फेरि भन के? इन्फ्लोरेसेन्स।